हामीले मृत्यु देखेकै छैन, बुझेकै छैन, जानेकै छैन, कसरी डराउने हामी त्यसबाट? हामी त जिन्दगीसँग जुन एट्याचमेन्ट छ त्यो छुट्ला भनेर मात्रै डराएको।
जीवनसँग डिट्याच हुन्छु भनेर।
That's it. तपाईँ चाहिँ छोरालाई छोड्नै चाहनुहुन्न, लोग्नेलाई छोड्नै चाहनुहुन्न, भएको ब्याङ्क ब्यालेन्स छोड्नै चाहनुहुन्न, त्यसकारण मृत्युदेखि डराएको आभास भयो। मृत्यु त तपाईँलाई थाहा छ र डराउनलाई नदेखेको बाघसँग डराइन्छ,
सुन्दर हो नि
राइट? नदेखेको कल्पनामा त आउनु पऱ्यो नि। ल मृत्यु भनेर तपाईँ कल्पनामा के आउँछ? केही पनि आउँदैन। मर्ला भनेर डराएको होइन, भएको चिज छुट्ला भनेर यो लोभी मरा, उसलाई भएको चिजप्रति यति एट्याचमेन्ट छ, ऊ मरे नै छोड्न चाहन्न।
भनेको।
त्यसकारण उसलाई डर पैदा भयो, मृत्युदेखि होइन, भएको चिज छुट्ला भनेर।
है, सबैलाई हाँस्नुपर्छ अथवा हाँस्न सिकाउनुहुन्छ होइन, कति अभ्यस्त पनि हुनुहुन्छ। म कति धेरै फलोवरहरू हेर्छु, हाँस्न अभ्यस्त हुनुहुन्छ अनि केही चिज देख्यो भने हाँस्नुहुन्छ। हाँसो सिकाउनु पर्ने कुरा हो कि आफै आउँछ?
होइन, बिल्कुलै होइन। म त आउँछु।
हजुर, अनि हाँस्न त्यस्तो कति धेरै हाँस्नुहुन्छ, रुन कतिको रुनुहुन्छ?
ओहो, म रुन्छु,
कुरामा यही हुनुहुन्छ, झुटो बोल्नु पाइँदैन। रुनुहुन्छ? ए, रोको हेर्नु पनि
झुटो बोल्दिनँ नि। अनि बिहे गरेपछि बल्ल गएर चाहिँ आँखा खुलिए जस्तो हुन्छ। त्यसकारण के भनिन्छ भन्नाले love is blind, marriage is eye opener भनिन्छ कि। अब दुवैका बाउ बितेका छन्, घटना दुवैको एउटै हो, तर एउटै घटनाले एउटालाई दुखी बनाउँछ, अर्कोलाई सुखी बनाउँछ। त्यसकारण घटनाले दुखी सुखी बनाउँदैन, दुखी सुखी केले बनाउँछ?
पछि आउने।
विचारले।
संसारको सबैभन्दा सुन्दर चिज के हो?
प्रेमै हो नि।
म चाहिँ रुँ कि क्या हो? म चाहिँ पहिलो जुनमा थिइनँ कि क्या हो? पहिले के किन भएन पहिले?
पहिला यस्तै यस्तै प्रश्न गर्नुभएको
आयो, जिज्ञासा नि थियो होला सायद, होइन?
ठिक छ, त्यसकारण त विकासानन्दसँग भेट भयो।
बाँकी भएन होला।
पोडकास्ट बिनु पोखरेलका साथमा।
प्रियजन नमस्कार। थाहापाइहाल्नुभयो कि संसार बदल्नु छ, सुरु आफैबाट गरौँ भन्ने दर्शन मार्फत समभावी चेतमा आधारित समाज बनाउने अभियानमा रहनुभएको धेरै धेरैका गुरु विकासानन्दज्यू आजको सम्यक संवादको एक विशेष श्रृङ्खलामा हुनुहुन्छ। मनोक्रान्ति अर्थात् मनमा क्रान्ति ल्याउने सोचका साथ जसले मान्छेहरूलाई सामान्यदेखि कठोरसम्मका खाल खालका साधना गराएर साधना मार्फत स्वयंलाई मेटाउने अभियान सञ्चालन गर्नुभयो र आज उहाँ तिनै रूपान्तरित साधकहरूको आध्यात्मिक गुरु विकासानन्द हुनुभयो। त्यसैले यति मात्रै भन्छु, यो पडकास्टमा अध्यात्म के हो, यसले कसरी सामान्य मान्छेलाई उसको असामान्य शक्तिमा पुर्याइदिन्छ। जन्मेपछि स्तनपान गराइनु पार्ने बेलामा सालनाथसहित फालिएको एउटा बच्चा कतै हुर्किएर आफैप्रतिको घृणाले डाकु बन्ने योजनाबाट के उत्प्रेरणा हुँदा त्यो संसार बदल्ने ठाउँमा त्यो अभियानमा आइपुग्नुभयो होला र हजारौँ हजार सन्तानलाई अध्यात्मको स्तनपान गराउने उचाइ लिनुभयो। यस्तै जिज्ञासाहरूलाई हामीले आध्यात्मिक कोणबाट हेरेका छौँ यो पडकास्टमा। त्यसैले हजुरहरूलाई एउटा अनुरोध छ कि अभाव, कठिनाई, दुःख, घृणाबाट गुमेको, हीन भएको, हारेको जस्तो महसुस गरिरहनु भएको छ भने यस्तै धेरै कठिनाइभरि जीवनबाट उठेर हजारौँ हजारको जीवन परिवर्तनको संवाहक बनेको एक बेबारिसे बालकको आध्यात्मिक उचाइको यात्रा सुन्नका लागि समय छुट्याउनुहोस् र जीवनलाई हेर्ने एउटा विहङ्गम दृष्टि तयार गर्नुहोस्। गुरुदेव, यो चाहिँ बिनुज पडकास्ट सम्यक संवाद हो। हजुरलाई यो सम्यक संवादमा हार्दिक स्वागत छ।
हजुरलाई हार्दिक धन्यवाद छ।
अब आज म पडकास्टहरू मतलब रेकर्ड गर्दाखेरि एउटा फेजमा हुन्छु, तर यो जुनसुकै पडकास्ट रेकर्ड गरिसकेपछि चाहिँ केही न केही इन्फर्मेसन त जरुर हुन्छ, तर म कति कुर्छु कि एउटा आध्यात्मिक पडकास्ट अब कहिले गर्छु होला, कहिले 3-4 हप्ता भयो, 3-4 हप्ता पछि म यो भावमा बस्दैछु।
ओके,
अब आज म खुसी छु।
वन्डरफुल।
हजुर हुनुहुन्छ अगाडि। अब यतैबाट सुरु गरौँ जस्तो लाग्यो, किनभने मनोक्रान्ति भन्नुभएको छ होइन, लामो भयो हजुरहरूले सुरु गर्नुभएको पनि, 35-40 भन्नुभयो क्या र होइन। के हो यो मनोक्रान्ति भने? हाँस्ने कुरै मनोक्रान्ति हो के हो?
That's it. जीवन र जगतलाई हेर्ने दृष्टिकोण, त्यसमा सकारात्मक परिवर्तन ल्याउनु, किनकि जीवन र जगतमा सकारात्मक घटना पनि घट्छ र नकारात्मक पनि। सकारात्मक घटनालाई हामी सहजै स्वीकार गर्छौँ, तर नकारात्मक घटनालाई हामी स्वीकार्न सक्दैनौँ, किनकि नकारात्मक घटनाको पछाडिको सकारात्मक पक्षलाई हामी देख्दैनौँ। हरेक नकारात्मक घटनाले सकारात्मक कुरा बोकेर ल्याएको हुन्छ। अर्को शब्दमा भन्नुपर्दा हरेक नकारात्मक घटनाको गर्भमा सकारात्मक शिशुले जन्म लिइरहेको हुन्छ। गर्भमा शिशु, नकारात्मक घटनाको गर्भमा सकारात्मक शिशु पलाइरहेको हुन्छ, यसरी बुझौँ। अनि त्यसलाई हामी देख्दैनौँ, त्यसकारण हामी पीडित हुन्छौँ। अनि मनोक्रान्ति भनेकै मनको परिवर्तन, पूर्णतया परिवर्तन, यानि त्यो नकारात्मक घटनाभित्र पनि सकारात्मक कुरा भेट्टाउन सक्नु, त्यसपछि त मनको क्रान्ति भयो। अब म सकारात्मक घटना घट्दा त खुसी नै हुन्छु, सबै मान्छे खुसी हुन्छन्। जुन बेला नकारात्मक घटनामा पनि खुसी हुन सक्यौँ भने मलाई दुखी पार्ने ताकत यो धरतीमा कसको होला र, के कुराको बाँकी रहला र?
यहाँ हामी भन्दैछौँ सकारात्मक नकारात्मक भनेर, मान्छेहरू त जे पनि चिजलाई नकारात्मकै जस्तो मतलब यो चिज सकारात्मक हो भनेर ठान्ने, थ्याङ्क्सफुल हुने त विकासै भएको हुँदैन त, कसरी सकारात्मक उनीहरूले लिन सक्छ? केलाई सकारात्मक भन्छ उसले थाहा नपाई चाहिँ?
जुन चिजले तपाईँलाई ह्याप्पी बनाउँछ, खुसी बनाउँछ, त्यो सकारात्मक हो,
कसैलाई त अर्कालाई दुःख दिन खुसी हुन्छ नि त फेरि।
त्यो मनोरोग हो।
What's that?
कसैलाई दुःख दिएर खुसी मनाउनु भनेको मानसिक रोग हो, फेरि त्यसलाई चाहिँ स्याडिजम भनिन्छ।
कति हाम्रा पर्वहरू त ड्याङ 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 काटेर होइन, मतलब मासुहरू पस्किनु चाहिँ रमाइलो हुन्छ, त्यो त कसैको दुःख हो फेरि।
हो, त्यो बानी हो। किनकि यहाँनिर मैले खलिल जिब्रानलाई साक्षी राख्नुपर्छ। उनले एक ठाउँमा के भनेका छन् भने, हामी जीवितहरू मुर्दाबाट सञ्चालित छौँ। हामी जीवितहरू मुर्दाबाट सञ्चालित छौँ।
भित्रै छोएर गयो।
किन भन्नाले हामी जे गर्छौँ त्यो कुनै मान्छेले कुनै बेला बनाएर गएका रीतिरिवाजभित्र हामी कैद छौँ।
सही,
उनीहरू सकिसके, तर त्यो नियमभन्दा बाहिर हामी आउनै सकेका छैनौँ।
ती नियमहरूभित्र छौँ हामी।
त्यसकारण हामी मुर्दाबाट सञ्चालित मान्छेहरू। अनि यहाँले अरूलाई दुःख दिएर मान्छेले खुसी मनाउँछ भन्नुभयो भने डेफिनेटली नै यो मुर्दाहरूले बनाएका नियमको एउटा पार्टलाई हामीले बोकेर बसेका छौँ। र जबसम्म मैले त्यस्ता कुरालाई नो भन्न सक्दिनँ नि, तबसम्म मेरो जन्म भएकै हुँदैन।
सही। अब यहाँ जन्मभन्दा होइन, म त आमाको गर्भबाट निस्किने कुरा सोच्नुहुन्छ होला। अब हजुरले यो अलिक प्रश्न गर्दैछु।
मानसिक रूपमा त्यही
त्यही त, यो जन्म कसरी हुन सक्छ? त्यो जुन जन्ममा ऊ होइन लिएर आएको छ हरेक कुराले भरिएर, अब योबाट त्यो जन्ममा चाहिँ कसरी पुग्ने त? के छ, कसरी?
त्यसमा प्रश्न गर्नुपर्छ। पहिलो कुरा, हाम्रो शास्त्रीय अवधारणासँग जोडेर व्याख्या गर्दा मान्छेसँग एउटा होइन पाँचवटा शरीर हुन्छन्। जो शरीर अहिले हामीले देखिरहेका छौँ स्क्रिनमा, त्यसलाई अन्नमय कोष भनियो, होइन?
हो, शरीर छुन सकिने।
त्यो अन्न खाएर बाँच्ने कोष भयो, यो देखिने कोष भयो।
ओके,
तर यो देखिने शरीरलाई जोगाइराख्न नदेखिने चारवटा शरीर छन्। त्यसलाई प्राणमय कोष, मनोमय कोष, विज्ञानमय कोष र आनन्दमय कोष भनियो है, चारवटा कोष। अनि हामीलाई न प्राणमय कोषको बारेमा ज्ञान छ,
पुरापुर त्यसको पनि ज्ञान छैन।
कति पनि ज्ञान छैन पुरापुर।
हो,
जस्तै हाम्रो चारैतिर भएका वस्तु हो, ल हामीसँग एरोप्लेन छ, कसैले हामीलाई उपहार दिए, त्यसरी त दिँदैनन्, तर यसलाई उदाहरणको रूपमा लिउँ। त्यो एरोप्लेन मलाई कसैले उपहार दिँदा यदि मैले त्यसबारे कसरी चलाउने भन्ने ज्ञान भएन भने त्यो एरोप्लेन मेरो लागि गाह्रो बन्छ, समस्या बन्छ। त्यसकारण मलाई एयरप्लेनभन्दा पनि महत्त्वपूर्ण पाइलटिङ हुन्छ। मैले कसरी चलाउने ज्ञान, एयरप्लेनलाई कसरी युज गर्ने भन्ने ज्ञान एयरप्लेनभन्दा पनि, एरोप्लेनभन्दा पनि महत्त्वपूर्ण हुन्छ। त्यस्तै मान्छे पनि श्रीमान पाउनुभयो होला, श्रीमती पाउनुभयो होला, छोराछोरी पाउँछन्। उनीहरू पाउनुभन्दा पनि उनीहरूको बारेमा, उनीहरूको मनोविज्ञानलाई बुझ्नु सम्बन्धलाई दीर्घकालिक बनाउँछ। त्यसकारण वस्तु होइन हामीलाई चाहिने, वस्तुभन्दा अगाडि वस्तुमाथिको ज्ञान चाहिने। अनि त्यो ज्ञान भएपछि मात्रै त्यो ज्ञानको आधारमा हामीले वस्तुलाई सञ्चालन गर्न सक्छौँ, नत्र भने वस्तु हामीमाथि हाबी हुन्छ। जसरी अघि यहाँले भन्नुभयो नि, वस्तु नै महत्त्वपूर्ण, वस्तु हाबी भएको थियो,
भित्र नजानुन्जेलसम्म त त्यो वस्तु नै महत्त्वपूर्ण भयो नि।
हाबी भयो। मैले यहाँलाई भन्न खोजेको अहिलेको कुरा मनोमय कोषको र विज्ञानमय कोषको कुरा गर्न खोजेको। विज्ञानमय कोष भनेको प्रश्न गर्ने ताकत, यानि बुद्धिको सदुपयोग। कुनै पनि चिज, जस्तै मेरो कल्चरको रूपमा हरेक मान्छेको भागमा कल्चरको रूपमा आउँछ नि, चाहे क्रिस्चियन कल्चर भन्नुहोस् या हिन्दू कल्चर भन्नुहोस्, जहाँ म जन्मेँ त्यहाँको कल्चर त मलाई भिडाउँछ। त्यो कल्चर गलत पनि हुनसक्छ, ठिकै पनि हुनसक्छ, तर त्यो ठिक हो भने मैले लिने, गलत हो भने छोड्ने त्यो साहस कसैको हुँदैन। आँखा चिम्लेर लिन्छन्, किनकि म हिप्नोटाइज्ड हुन्छु सानै उमेरदेखि। किन भने फेरि पनि हामीले विज्ञानमय कोष प्रयोग गर्दैनौँ। जस्तै एउटा उदाहरण दिउँ, दसैँ आउँछ, अस्ति मात्रै गयो हाम्रो दसैँ। दसैँमा यो गाडीलाई पनि हामी बोका चढाउँछौँ या कुखुरा चढाउँछौँ या हाँस चढाउँछौँ। अब त्यो बोका हाँस गाडीले खाँदैन भन्ने त यो पढे लेखेका भन्नाउँदा मान्छेलाई थाहा हुँदैन, तैपनि काट्छौँ हामीहरू, किन काटेको? अनि जवाफ के आउँछ त भन्नाले, होइन यो काटेन भने एक्सिडेन्ट हुन्छ गाडी भन्छन् भन्नेहरूले। तर के नेपालमा एक्सिडेन्ट भएन त? काट्न त सबैले काट्छन्, तर एक्सिडेन्ट भएन त? यो प्रश्न कसैले पनि गर्दैनन्, किनकि विज्ञानमय कोष निष्क्रिय भयो। मलाई लाग्यो म भनेको शरीर हो, त्यसकारण शरीरलाई सिँगार्दै हिँडेँ म, तर मैले मलाई चिन्नतिर त गइनँ नि, किनकि म यो शरीर बाहेक पनि चारवटा अरू म छन्। ती चारवटा मलाई मैले नचिनेसम्म म जहाँ पनि फस्ने हुन्छु। शरीरलाई चिनेन भने शरीरमा फसिन्छ, प्राणलाई चिनेन भने प्राणमा फसिन्छ, मनलाई चिनेन भने मनमा फसिन्छ। जसलाई चिनेन त्यहीँ फस्ने हो। र मुक्ति भनेकै के? जान्नु। जुन चिज म राम्ररी जान्छु नि, त्यसको पीडाबाट, त्यसको भयबाट म मुक्त हुन्छु। एलन मस्कको याद आयो। सानोमा एलन मस्क साह्रै डराउँथे अँध्यारो देखेर, साह्रै डराउँथे। अक्सर बच्चाहरू डराउँछन्, उनी पनि अपवाद रहेनन्। उनी अरूभन्दा बेसी नै डराउँथे। केदेखि? अँध्यारोदेखि। एक दिन उनले पढेछन् अँध्यारोको बारेमा, के हो विज्ञानमा अँध्यारोलाई कसरी परिभाषित गरेको छ, के हो अँध्यारो? अनि विज्ञानमा पढ्दा उनले के बुझे त भने अँध्यारोको अस्तित्वै हुँदैन, अँध्यारो भनेको उज्यालोको अभाव मात्रै हो।
उज्यालो आएपछि ऊ आफै हट्छ।
ऊ छँदै थिएन।
थिएन,
अँध्यारो हुनु भनेकै उज्यालोको अभाव हुनु मात्रै हो। त्यसकारण अँध्यारो does not exist. What exist is के त? उज्यालो छ तर अँध्यारो छैन। अँध्यारो किन देखियो त भन्नाले उज्यालोको अभाव भएर।
उज्यालोको अभाव भएर
यति बुझेपछि उसलाई अँध्यारोले कहिले पनि पिरोल्न सकेन, किनकि it does not exist.
डर भएन।
त्यसकारण ज्ञानले तपाईँलाई मुक्ति दिन्छ, अज्ञानले तपाईँलाई बन्धनमा फसाउँछ। त्यसैले मान्छे मुर्दाबाट किन सञ्चालित हुन्छन् त भन्नाले
के पो थियो? ज्ञानले मुक्ति दिन्छ, अज्ञानले त्यहीँभित्र राखिरहन्छ।
अज्ञानले फसाउँछ। अज्ञानताकै कारण हामी भयभीत हुन्छौँ। जब ज्ञान प्राप्त हुन्छ कुनै पनि क्षेत्रको, जस्तै मैले गाडी सडकमा हाँकिरहेको छु, अब मलाई जति बढी ज्ञान हुन्छ नि गाडीको बारेमा, जति स्पिडमा लगे पनि म डराउँदैन।
किनकि मलाई ज्ञान छ, मलाई अनुभव छ, मलाई ज्ञान छ। तर मलाई ज्ञान नभएको मान्छेलाई त गाडी सडकमा हाँक्नु पर्यो भने, खास गरी सुरु सुरुका दिनमा मान्छे डराउँछन् नि सडकमा। किन डराउँछन् त भन्नाले उसको अनुभव छैन, अनुभवमा नै ज्ञान हो, राइट? अनि अनुभव हुँदै गएपछि ऊ डराउँदैन। त्यसकारण अनुभव भनौँ, किनकि ज्ञान उत्पत्ति हुने एउटा माध्यम, दरिलो माध्यम त अनुभव हो नि। त्यो अनुभव या ज्ञान जहाँ जहाँ छ मेरो, त्यहाँ त्यहाँ म भयबाट मुक्त हुन्छु। अनि जहाँ म भयबाट मुक्त हुन्छु त्यही मात्रै म अथेन्टिक, वास्तविक म हुन्छु। त्यसको लागि के चाहियो? फेरि पनि त्यो चिजको ज्ञान चाहियो। जस्तै अघि हामीले कुरा गऱ्यौँ नि, यो दसैँमा काटमार जुन गरिन्छ, मासु नै खानलाई काट्नु त लजिकल, खाइरहेको छ मान्छेले, तर त्यो गाडीको अगाडि एउटा एमए पिएचडी गरेको मान्छेले बोका चढाइरहनु यो लाजमर्दो कुरा हो। यहीँनिर खलिल जिब्रानको कुरा लागू हुन्छ, हामी जीवित मान्छे मुर्दाद्वारा सञ्चालित छौँ।
भनेको त्यो मनको क्रान्तिबाट सुरु भएको थियो यो मनोक्रान्ति, होइन?
ओके, मनको परिवर्तन मैले भने नि, हाम्रो एउटा मानसिकता पुर्खाले बोकाएको मानसिकता छ हामीसँग, कल्चरको माध्यमबाट, धर्मको माध्यमबाट, रीतिरिवाजको माध्यमबाट एउटा मानसिकता हाम्रो बन्यो। त्यो मेरो बनेको सबै मानसिकताबाट म बाहिर आउनु पर्यो क्या। I have to be free from my past.
भनेको म जे छु त्यो थाहा पाउनलाई पहिला यो पहिल्यै भएका चिजबाट बाहिर आउनु पर्यो, त्यसपछि आफूमा जे तयार हुन्छ त्यो मात्रै तिमी हो।
म जे होइन त्यो बुझ्नु पर्यो। आफूमा जे तयार भनेको यस्तो कुरा। पहिलो कुरा त यो ग्लासलाई ल्याउन, जसरी ग्लास चाहिँ भरि छ या आधा भरि छ भने यसमा मैले चिया हाल्न मिल्दैन, किन भन्नाले चिया बिग्रिन्छ, केही पनि हाल्न मिल्दैन, राइट? यसलाई खाली पार्नु पर्यो यदि अर्को चिज ल्याउनु छ भने। अनि यसलाई खाली पारेपछि मैले अर्को चिज ल्याउन कुर्नु पर्दैन, आफै आउँछ
खाली भएपछि, किन प्राकृतिक नियम त खाली भएको ठाउँमा आफै आएर बस्छ।
खाली भएपछि। जसरी पानीलाई मैले फालेपछि अटोमेटिकली हावा आएर भरिन्छ।
सुन्दर सुन्दर,
अब हावालाई पनि झिक्यो भने त्यहाँ चुम्बकीय शक्ति पैदा हुन्छ, चारैतिरको कुरालाई तान्छ त्यसले। त्यस्तै जब हामी विगतबाट मुक्त हुन्छौँ, सबै पास्टबाट, पुर्खाले दिएका पास्ट, इतिहासले बोकाएका पास्ट, राष्ट्रले थोपरेको पास्टबाट मेरो मन बिल्कुलै खाली हुन्छ। हो, त्यही खालीमा मात्रै अर्थपूर्ण कुरा आएर भरिन्छ। अहिले त सबै मुर्दा लासहरू, कुडा कर्कचहरू भरेका छन् सबैको मनमा। यही कारणले गर्दा मान्छे अहिले पनि युद्ध गरिरहेका छन्, किनकि सबैसँग विगत छ, विगतलाई बोकेर बाँचिरहेका छन्।
भारी जस्तो होइन?
अनि त्यो विगतको बिचमा त युद्ध हुन्छ, प्रेम हुँदैन। प्रेम हुनलाई शून्य हुनुपर्छ, खाली हुनुपर्छ।
मलाई यो जिज्ञासा भन्दा पनि मतलब हजुरलाई भेट्दा भेट्दै एउटा थाहा पाइने कुरा चाहिँ खुलेर हाँस्नुहुन्छ, होइन? अब यो हाँस्नै नहाँस्ने यो दुनियाँमा तपाईँ यस्तो खुलेर हाँसिदिने अनि होइन, अनि त्यही त होइन, किन भन्दा पनि अनि हाँसोमा प्रतिक्रिया त जरुर हुने भयो नि, किनभने खुल्नै सकेको छैन, हाँस्नै सकेको छैन, उसलाई हाँसै छैन त अनौठो मान्छ नि त।
किन?
किन त्यो हाँसो किन?
खाली भएर।
सुन्दर सुन्दर
खाली नभएको भए हाँस्नै सक्दैन।
सुन्दर। त्यो ठाउँमा अर्को भरिएको चिज थियो होइन, त्यो हा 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 गरेर निस्किने आवाज निस्किने ठाउँ थिएन, कुण्ठा थियो भने त त्यो हा हा कसरी निस्कन्थ्यो र, होइन?
अनि डेफिनेटली
सुन्दर। अब यति धेरै मैले चित्त दुखाएको होइन है हजुरहरूलाई, मतलब
चित्त बुझाउनुहोस्।
मैले चित्त दुखाएको होइन गुरुदेवलाई यो चिज सोधेर कि मतलब धेरैले प्रश्न गर्नुहुन्छ होला सायद होइन, र पनि उहाँहरू सुकुनका साथ यो जवाफ दिनुहुन्छ।
होइन, हजुरले कति चित्त दुखाउने ताकत छ यो पनि हेरौँ न आज।
मतलब सुन्दर, त्यो पनि कति धेरै सुन्दर होइन। हजुरको त कति धेरै फलोवर संसारभर हुनुहुन्छ नि त, क्षमा माग्दै अगाडि बढ्नु पऱ्यो किनभने चित्त दुखाउँछु कि कतै, सरी भन्दै। अब हजुर सबैलाई हाँस्नुपर्छ अथवा हाँस्न सिकाउनुहुन्छ होइन, कति अभ्यस्त पनि हुनुहुन्छ। म कति धेरै फलोवरहरू हेर्छु, हाँस्न अभ्यस्त हुनुहुन्छ अनि केही चिज देख्यो भने हाँस्नुहुन्छ। हाँसो सिकाउनु पर्ने कुरा हो कि आफै आउँछ?
होइन, बिल्कुलै होइन। सिकाउनु पर्यो भने त्यो हाँसै भएन नि, नाटक हुन्छ नि। त्यो फिल्ममा मात्रै हाँसो सिकाउनु पर्छ। जीवनमा सिकाउनु पर्यो भने फिल्म बन्छ जीवन, नाटक बन्छ।
सुन्दर।
मैले अघि पनि भने नि, जब तपाईँ विगतबाट मुक्त हुनुहुन्छ तब तपाईँभित्रको हाँसो उन्मुक्त हुन्छ।
ती आफै हाँसेका हुन्? भनेको हजुरहरूको फलोवरहरू ती सबै हाँस्ने जुन कलामा हुनुहुन्छ नि, ती आफै हाँसेका, हाँस्न सक्ने भएर हाँसेका हुन्।
डेफिनेटली, डेफिनेटली, त्यसमा त शङ्कै छैन। किनकि हाँसो भनेको मान्छे बाहेक कसले गर्न सक्छ र? कुनै पनि पशु हाँस्दैन नि। त्यो हाँसेकै कारणले मान्छे भएको हो। त्यसकारण जति हामी हाँस्न छोड्दै जान्छौँ, हामी मान्छेबाट बिस्तारै मान्छेको चेतनाबाट झर्दै जान्छौँ।
सुन्दर।
Can you imagine it?
रुनु पनि त साथसाथै होला नि।
Definitely. हाँसोको अर्को बिन्दु त रुनु नै हो नि। उन आँखों का हंसना भी क्या, जिन आँखों में पानी नहीं।
सुन्दर हो नि, होइन? जोसँग आँसु नै हुँदैन ऊ कसरी हाँस्न सक्छ?
हाँस्न सक्छ, जो हाँस्न सक्छ त्यही मात्रै जेन्युनली रुन पनि सक्छ।
अरे
जो जेन्युनली शुद्ध रूपमा रुन सक्छ ऊ मात्रै शुद्ध रूपमा हाँस्न सक्छ।
फेरि एकचोटि लाइन राम्रो लाग्यो के, कति सुन्दर,
ओके, अर्को शब्दमा भन्नुपर्दा जो खुलेर हाँस्न सक्छ ऊ खुलेर रुन सक्छ, जो खुलेर रुन सक्छ ऊ खुलेर हाँस्न सक्छ।
वाह।
किनकि यो कुनै पनि वस्तुमा एउटा सुरुको बिन्दु हुन्छ र अन्त्यको बिन्दु हुन्छ नि, दुई ध्रुव जसलाई भनिन्छ। त्यसकारण हाँसो एउटा ध्रुव हो भने अनि रुनु अर्को ध्रुव हो, अनि यो दुवै जहाँ जोडिन्छ त्यहाँ वृत्त साइकल चाहिँ पुरा हुन्छ, पूर्णता पाउँछ। त्यसकारण हृदयले तब पूर्णता पाउँछ प्रेमले जब यो हाँसो र रुनु दुवै अभ्यास गर्छ नि, तब मात्रै प्रेमले पूर्णता पाउँछ।
हजुर, अनि हाँस्न त्यस्तो कति धेरै हाँस्नुहुन्छ, रुन कतिको रुनुहुन्छ?
ओहो, म रुन्छु,
यही हुनुहुन्छ, झुट बोल्नु पाइँदैन, रुनुहुन्छ? ए रोको हेर्नु पनि रोको पनि कुनै दिन देखाउनु होला है त, रोको हेर्नु होला।
झुटो बोल्दिनँ नि। एकदमै मैले दुई चारवटा इन्टरभ्यूमा त रोएकै छु नि म। अश्विनी कोइरालासँग एउटा पोडकास्ट त होइन, अन्नपूर्ण रेडियोमा बोल्दै थियौँ। त्यो बेला एउटा गीतको सन्दर्भमा स्टुडियोमै क्वाँ क्वाँ रोएको थिएँ नि।
के गीत थियो सुनौ न, रुने खालको त्यस्तो
ओके, गुलाम अलीको गीत थियो त्यो।
कुन थियो? गुनगुनाउनुहुन्छ भने सुनौँ,
यो एउटा समस्या छ।
गुनगुनाउ न, म थपौँला, म थपौँला थोर बहुत।
हम तेरे शहर में आए हैं मुसाफिर की तरह,
ए ओके,
त्यो गीतले चाहिँ एक एक लाइनले मलाई रुवाएको थियो। अनि अहिले पनि बेलुका गीत सुन्छु प्राय, त्यो नियमित जस्तै खाना खाँदै ब्याकमा गीत बज्छ अनि खाना खान्छु। त्यो खाना खाँदै पनि रोइरहेको हुन्छु म। त्यसरी टची गीत पऱ्यो भने अनि टची नै सुन्छु। मलाई
कस्तो हो टच्ची भनेको चाहिँ केले छुन्छ, के हो त्यो?
ट्रेजिक गीतहरू
किन ट्राजिकले छुनु, किन?
किन भन्नाले त्यो ट्रेजिकले किनभने त्यो ट्रेजिक गीत गाउँदाखेरि मान्छे चाहिँ बहुत डुबेर गाउँछन् क्या, अरू गीतमा भन्दा एकदमै डुबेर गाउँछन् र त्यो डुबेर गाउँदाखेरि मलाई पनि डुबाइदिन्छ उनीहरूले। खास गरी रफीका स्वरहरू त्यो अझै पनि नियमित रूपमा नै सुन्ने गर्छु र म बेला बेला रोइरहेको हुन्छु। र कसैले गरेको महान कार्य त्यस्तो सुन्दा पनि अहिले पनि आँसु आउँछ मलाई।
अब यो हजुरहरूको साधना पनि के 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 आगोमा कुद्ने होइन, सिसामा हिँड्ने।
ए
एकजना मेरो साथी त माटो मुनि कति दिन बसेर आएको भन्नुहुन्थ्यो। के हुने रहेछ यसले, किन यो?
अब यसलाई बुझ्नलाई हामीसँग माइन्डको लेभललाई बुझ्नुपर्ने हुन्छ। कन्सियस माइन्ड, सबकन्सियस माइन्ड, अनि प्योर कन्सियस माइन्ड, अनि सुपर कन्सियस माइन्ड अनि अनकन्सियस माइन्ड, माइन्डकै 5वटा लेभल देखिन्छ यतै। अनि जीवनको श्रृङ्खलालाई हामीले व्याख्या गर्दा म्यानेजमेन्ट अफ लाइफ, जीवनलाई म्यानेज गर्छौँ नि हामीहरू, जस्तै हामी पढ्छौँ अनि व्यवसाय गर्छौँ या जागिर खान्छौँ, त्यो म्यानेजमेन्ट अफ लाइफ भयो होइन। तर थोरै मान्छे यो संसारमा 10% मान्छे अरबपति होइन खरबपति बनिरहेका छन्। अनि त्यो 10% मान्छे मात्रै किन खरबपति बनेका छन् भने उनीहरूले लाइफलाई म्यानेजमेन्टबाट माथि उठाएर इम्पावरमेन्टमा लगेका हुन्छन्।
ओके।
त्यो इम्पावरमेन्ट अफ लाइफ, जसरी हामी सबैले के सोच्छौँ, पढाइसकेपछि एउटा जागिर खाने अथवा एउटा व्यवसाय गर्ने, हाम्रो सोचाइ त्यही हुन्छ, ठुलो सोचाइ हुँदैन। अनि जागिर पनि खान्छौँ, व्यवसाय सानोतिनो व्यवसाय पनि गर्छौँ, अनि जिन्दगीभर काम गरे पनि हाम्रो हातमा थोरै मात्रै पैसा पर्छ। 10% दुनियाँमा 10% मान्छेको हातमा अरबौँ खरबौँ खरबौँ पैसा परिरहेको छ।
हो हो, आखिर ऊ त त्यत्रो मेहनत त गरेको हुँदैन।
अनि मेहनत हामीले गरेको मेहनतबाट केही पोर्सन उनीहरूकोमा जान्छ।
हो
तर हामी जस्ता 10,000ले लाखले मेहनत गरिदियो भने, जस्तै इलन मस्कको कुरा गरौँ, लाखौँ उनका कर्मचारीहरू छन्, उनलाई खरबपति बनाउनु त ती कर्मचारीले हुन् नि, जसले काम गरिरहेका हुन्छन् उनको लागि, राइट।
हो,
त्यसकारण यो संसारमा के देखियो भन्नाले काम गर्ने मान्छे भन्दा पनि काम दिने मान्छे धनी भयो। हामी काम गर्नमा जिन्दगी ठान्छौँ, खास चाहिँ काम दिनु पर्थ्यो कि अरूलाई। हो, that is empowerment of life.
हजुरले एक लाइनले
हो, अब इम्पावरमेन्ट, अब इम्पावरमेन्टको लागि के चाहियो त भन्नाले तपाईँको सबकन्सियस माइन्डलाई एक्टिभेट गर्नु पर्यो। कन्सियस माइन्ड भनेको के त भने, अघि हामीले भन्यौँ नि हामी मुर्दाबाट सञ्चालित छौँ भनेर। कन्सियस माइन्डले त सेफ साइडमा काम गर भन्छ, यति गर यहाँभन्दा बेसी नगर, सजिलो पनि अनि सुरक्षा खोज्छ।
सजिलो खोज्छ।
अनि सुरक्षा खोज्ने मान्छे कहिल्यै धनी बन्दैन, कहिल्यै सफल पनि बन्दैन। किनकि जीवनको विकास भनेको कम्फोर्ट जोनबाट बाहिर आउनुमा छ। एउटा बिरुवा प्लान्टलाई हेर्नुहोस् न, प्लान्टलाई, कुनै पनि प्लान्टलाई पहिला त बिउ हो नि प्लान्ट, अनि त्यो बिउ कम्फोर्टमा बसेको भए बिउ नै बन्थ्यो।
हो, कम्फर्टमै बसिरहेको भए त
ऊ माटो मुनि जानु पर्यो जहाँ उसलाई चिस्यानसँग सङ्घर्ष हुन्छ, अर्को माटोले छोप्छ, त्यो फुटाएर निस्कनु पर्यो।
त्यसलाई फुटाएर निस्किने शक्ति चाहियो।
हो, त्यो कम्फोर्ट जोनबाट बाहिर आउँछ नि जुन बिउ,
त्यो कलिलो होइन चिजले अङ्कुरण भएर त्यो दह्रो माटो फोडेर निस्कनु पर्यो।
अनि त्यो माटोलाई फोडेर आउँछ, कति चिजले त ढुङ्गा फोडिदिन्छ, राइट। हो, त्यो ताकत जुन छ नि त्यो कन्सियस माइन्डमा हुँदैन कि, त्यो विचारमा हुँदैन, तर्कमा हुँदैन, बुद्धिमा हुँदैन, त्यो भावमा हुन्छ, त्यो इमेजिनेसनमा हुन्छ। हो, त्यसकारण यदि हामीले त्यो सबकन्सियस माइन्डलाई युज गर्न सक्यौँ भने मात्रै, अब यसलाई यसरी बुझौँ, हामीसँग कन्सियस माइन्ड, सबकन्सियस माइन्ड दुवै माइन्ड छन्। अर्को माइन्डको पनि कुरा गरेँ मैले। कन्सियस माइन्ड र सबकन्सियस माइन्डकै कुरा गर्दा कन्सियस माइन्डभन्दा सबकन्सियस माइन्ड 5000 गुणा बढी पावरफुल हुन्छ भनिन्छ।
पावरफुल
यसलाई यसरी बुझौँ, हात्ती र माउती। हात्ती भनेको सबकन्सियस माइन्ड, फिलिङ्स, भाव भनेर बुझौँ।
एभ्रिथिङ
अनि हात्तीलाई चढ्ने माउते उसँग त बल छैन नि, उसँग के छ? बुद्धि छ। त्यो बुद्धिको बलमा यत्रो हात्तीलाई उनले तहलाइदिन्छ। यदि
थाहा पाउने हो होइन, मसँग शक्ति छ भनेर।
हात्तीले नै त्यो मान्छेलाई तहलाएको भए मान्छेको हालत के हुन्थ्यो? मान्छे त सकिन्थ्यो नि, होइन, एक झट्कामा सकिन्थ्यो।
हो।
त्यसकारण बुद्धि र भाव भनेको माउते र हात्ती जस्तै हो। यो मैले अघि पनि भने नि, हामीसँग मनोमय कोष छ र विज्ञानमय कोष छ। यो दुई कोष भनेको माउते र चाहिँ हात्ती जस्तै हो। हुनुपर्ने के त भन्नाले हामीलाई चाहिँ हामीले हाम्रो बुद्धिले भावलाई डोर्याउनु पर्ने, तर के भइरहेको हुन्छ दुनियाँमा भने हाम्रो भावले बुद्धिलाई डोर्याइरहेको हुन्छ, फिलिङ्सले बगाइदिएको हुन्छ।
ओ
यस्तो गर्नु हुँदैन, डुब्यो भने, पैसा डुब्यो भने अरूले के भन्ला, यो भनेको त फिलिङ्स हो नि।
चुप्यो भने उसले के भन्छ, के भन्छ, म गरिब भएँ भने।
यो भावले तपाईँलाई चाहिँ डोर्याइदियो कि डर भनेको भाव होइन हो, बुद्धि त छ पछाडि ब्याकमा छ।
हो,
हुनुपर्ने के त भन्नाले यो भावलाई, यो डरको भावलाई बुद्धिले चाहिँ हाँक्नुपर्ने के।
त्यही भनेको माउतीले हात्तीलाई हाँक्नु भनेको त्यही हो। त्यसकारण दुनियाँमा चाहिँ 10% मान्छे कस्तो निस्कियो त भन्नाले जसले बुद्धिले भावलाई डोर्याउँछ, आफ्नो भावलाई। 90% मान्छे कस्तो भइदियो त भने आफ्नो बुद्धिलाई उसको भावले बगाइदिएको हुन्छ। जसरी प्रेममा मान्छे बुद्धि बिलाउँछ नि, where there is no intellect there is love भनिन्छ क्या,
हो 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 हो,
लभ is blind भनिन्छ नि।
खाली हुन्छ नि।
अनि यस्तो इमोसनमा किन मान्छे बग्छ त भन्नाले त्यो इमोसनले बुद्धिलाई बगाइदिन्छ, कन्ट्रोलै हुँदैन। ठक्कर खाएपछि मात्रै बुद्धि फिर्छ फेरि। कति मान्छेको हालत त के हुन्छ, लभ गर्छौँ नि हामीहरू, अचेल ट्रेन्ड छ नि लभ गर्ने, लभ गर्ने ट्रेन्ड,
लभ गर्ने त्यो प्रेमको कुरा अर्कै भयो, लभ गर्ने कुरा भयो होइन, गर्ने चिज चाहिँ
प्रेम करुणाको कुरा त्यो आध्यात्मिक स्तरमा अर्कै छ, तर यहाँ हामीले रोमान्सको कुरा गर्दैछौँ इन जेनरल, रोमान्सको होइन।
यो लौकिक छ। क्या
अनि मान्छेले लभ गर्दाखेरि जुन उसलाई इमोसनले बगाइरहेको हुन्छ नि, अनि बिहे गरेपछि बल्ल गएर चाहिँ आँखा खुले जस्तो हुन्छ। त्यसकारण के भनिन्छ भन्नाले love is blind, marriage is eye opener भनिन्छ कि।
चाबी लाउने कुरा गर्नुभयो मुखमा हजुरले। I opener होइन, काँचा थाहा दिन्छ भइहाले।
हो, त्यो किन त भन्नाले हामीलाई प्रेम गरिरहँदा चाहिँ हाम्रो भावले बुद्धिलाई बगाइरहेको हुन्छ, बिहे हुनासाथ चाहिँ बुद्धिले फेरि भावलाई बगाइदिन्छ, राइट।
सही, एकदम सही।
अनि त्यसपछि हाम्रो क्रियाकलापहरू, हाम्रो स्वभावहरू सबै परिवर्तित हुन्छ। त्यसकारण मैले यहाँलाई छुस्स भनेको कुरा के हो त भने यो सबकन्सियस माइन्डले गाइड गर्नुपर्छ कुन माइन्डलाई? कन्सियस माइन्डलाई।
त्यसकारण यस्ता अभ्यासहरू गराउने।
उल्टो भयो कुरा है, कन्सियस माइन्डले यानि बुद्धिले सबकन्सियस माइन्डलाई गाइड गर्नुपर्छ, अनि मात्रै चाहिँ हामीले ठुल्ठुलो काम गर्न सक्छौँ। जस्तै यहाँले उदाहरण के दिनुभयो भन्नाले जमिन मुनि तपस्या, भू तपस्या भन्छौँ, त्यो गर्ने कुरा भयो, आगोमा हिँड्ने कुरा भयो, या चाहिँ सिसामाथि नाच्ने कुरा भयो। यो जम्मै कुरा भनेको मैले मेरो बुद्धिले मेरो भावलाई कन्ट्रोल गरेको हो नि, हो। मेरो बुद्धिले मेरो भावलाई कन्ट्रोल गरेँ, त्यसकारण म त्यो खतरनाक देखिने काम गर्दा पनि म सेफ हुन्छु, किनकि मेरो बुद्धिले गाइड गरिरहेको छ त्यहाँ। अनि यति गरिसकेपछि म आगोलाई मैले जित्न सक्छु, सिसालाई मैले जित्न सक्छु, म जमिन मुनि निराहार बस्न सक्छु। यो इन्फर्मेसन यो दिमागमा जान्छ नि, मैले गर्न सक्छु, I can do whatever I want to. यसैमा टेकेर त अनि आध्यात्मिक रूपमा पनि म मुक्त हुन सक्छु, म इन्लाइटेन हुन सक्छु, म ज्ञानी हुन सक्छु भन्ने उदाहरणहरू, नजिरहरू बन्दै जान्छन्। त्यसकारण यो नर्सरी हो क्या अध्यात्मको।
सुन्दर
यो अन्त्य होइन, यो सुरुवात हो, यसरी बुझ्नुपर्छ।
भनेको त्यो अभ्यास गरिसकेपछि चाहिँ अनि बल्ल होइन त्यहाँबाट सुरु हुन्छ।
I can do whatever भन्ने यो प्लान त चाहियो नि यहाँ, नत्र मान्छे 20 वर्ष ध्यान गरेर पनि ध्यानै नलाग्ने मान्छे पनि हुन्छन् नि।
त्यही त, अब मान्छेहरू चाहिँ होइन त्यो जोन सबैले भेट्न पाएका छैनन्, आउँदैनन् पनि, आइपुग्दैनन् पनि सबै हजुर भएको ठाउँमा। अनि कसै कसैले अभ्यस्त हुँदै हुँदै जाँदा त्यो भेट्छन् र त्यहाँबाट केही लिन्छन् र निस्कन्छन्। तर आम मान्छेहरू चाहिँ आज तनावमा छन्। तनाव त जरुरी पनि होला, तनावले मान्छेलाई एउटा ठाउँमा पुर्याउला, तर यस्तो तनावमा छन् कि होइन अब रोगीकै अवस्थामा छन्। कतिले मेसेज गर्नुहुन्छ, म यस्तो अवस्थामा छु, यो जोनमा छु, होइन मलाई औषधि खान मन लाग्दैन, कसरी निस्किने भन्नुहुन्छ। जो त्यो मानसिक डिप्रेसको अवस्थामा हुनुहुन्छ उहाँहरू कसरी निस्किने, के हुन्छ
मानसिक डिप्रेसनको कारण उनीहरूको बुझाइमा गल्ती भयो।
कारण?
घटना र विचार भन्ने दुई शब्दलाई बुझौँ। आम मान्छेको बुझाइ के छ त भने म दुखी, म तनावमा किन छु भने घटनाको कारणले, जस्तै बाउ बित्नुभयो या आमा बित्नुभयो या चाहिँ गर्लफ्रेन्डले या बोयफ्रेन्डले छोड्नुभयो हो, या चाहिँ मैले जागिर पाइनँ, यो त घटना हो नि, या श्रीमानसँग झगडा भयो या चाहिँ छोराछोरीले कुरा मानिरहेको छैन, यो जति पनि कुरा हामी भन्छौँ यो जम्मै घटना हो।
हो।
तर घटनाको कारणले हामी दुखी भएको होइन, तनाव भएको होइन। त्यो घटना घटिसकेपछि मैले जे सोध्छु, जुन विचार गर्छु, नेगेटिभ विचार गर्छु, त्यो नेगेटिभ विचारको कारणले म दुखी भएको हुन्छु। त्यो यो कोरोना कालमा मैले एउटा यस्तो मान्छे पनि भेटेँ, दुईजना साथीहरू, दुवैका बाउ बिते कोरोना कालमा, दुवैका बाउ बुढा थिए, बिते। अनि एउटा बाउ बितेर बहुत पीडित भए, अर्को बाउ बितेपछि बहुत खुसी भयो। दुवैलाई म चिन्छु।
अनि उनीहरूलाई आलो पालो मैले सोधेँ बेला बेला भेट्ने बेला, त्यो दुखी भएको मान्छे त किन दुखी भयो क्लियर छ, किन भन्नाले त्यो प्राय मान्छे दुखी नै हुन्छन्। अब बाउ बितेर कोही दुखी हुँदैनन्, आमा बितेर कोही दुखी भएको होइन। दुखी किन भएको भन्नाले आमा बितिसकेपछि म टुरो भएँ भन्ने डायलग दिन्छु म आफूलाई। अब मलाई माया गर्ने कोही छैन, यो डायलग दिन्छु मलाई। अब म सकिएँ भन्ने डायलग, यानि आमा बित्नु एउटा घटना, बाउ बित्नु एउटा घटना, त्यसपछि मैले जुन सोध्छु नि नेगेटिभ, त्यो त मेरो विचार हो नि। त्यसकारण मलाई दुखी मेरो आमा बितेर बनाउन सक्दैन, मलाई दुखी मेरो बाउ बितेर दुखी बनाउन सक्दैन। मलाई दुखी केले बनाउँछ भने त्यसपछि मैले नेगेटिभ सोध्छु, राइट। अनि ती दुई साथीहरू हुन् उनीहरू, अनि एकजनालाई त खुसी छ, फेरि किन खुसी छ तिमीलाई सुनौँ न, ल बुढाले जीवित छँदासम्म केही मलाई केही उनको सम्पत्ति छुनै दिएन, अहिले लाल पूर्जा सर्लक्कै मेरो हातमा हो।
हजुर। धनी हुन पाएँ भनेर। ओके,
म त्यस्तो ब्याङ्कमा पैसा भएको मान्छे होइन, जग्गाहरू थिए थुप्रै, तर बाउले एउटा जग्गा पनि छुन दिएनन् जीवित रहँदासम्म। त्यसकारण त्यो बाउ त मर्नै थियो। त्यो मरेपछि चाहिँ उनका सारा जग्गा, पैसा छैन घरमा तर जग्गा त छ नि, म जग्गा बेच्ने अधिकार त मैले पाएँ नि, त्यसकारण म किन दुखी हुने? अब दुवैका बाउ बितेका छन्, घटना दुवैको एउटै हो, तर एउटै घटनाले एउटालाई दुखी बनाउँछ, अर्कोलाई सुखी बनाउँछ। त्यसकारण घटनाले दुखी सुखी बनाउँदैन, दुखी सुखी केले बनाउँछ?
पछि आउने विचारले।
विचारले। सो त्यो तनावको कुरा गर्नुभयो नि, दुनियाँमा अहिले प्राय मान्छे तनावमा छन्, अनि उनीहरू सबैको बुझाइ के छ त?
हो।
अज्ञानता के हुन्छ भने घटनाको कारणले यो घटना यो घटना यस कारण यस कारण यस कारण म दुखी भएँ भन्ने डायलग छ उनीहरूसँग। त्यो यस कारणले यस कारणले भनेको बोक्रे कारण हो, गुदी कारण, मूल कारण के हो त भन्नाले त्यसपछि उनले सोचेको विचार हो। यदि उनीहरूले त्यसलाई पोजिटिभ रूपमा सोचेको भए त्यो घटनाको बावजुद उनीहरू सुखी हुन्थे, त्यसले केही पनि गर्दैन। त्यसरी बुझ्नुपर्छ, घटना घटेर केही पनि हुँदैन।
ए
जस्तै भुइँचालो गयो, मेरो घर जम्मै भट्क्यो, त्यो त घटना हो नि।
हो,
त्यो घटनाले म दुखी हुनुपर्छ भन्ने छैन। मैले घर भट्किएर के सोचेँ भन्नाले ल गजब भयो, अब म ठाउँ फेर्छु, नयाँ घर होइन, मलाई यो ठाउँ नै मन पर्दैन, आँट नभएको, अहिले घर भट्क्यो, यो बेचेर म अर्को ठाउँमा जान्छु भनेर विचार गर्यो भने त ऊ खुसी हुन्छ नि।
नयाँ घर बनाउँछु अर्को,
तर होइन, मेरो चाहिँ पुर्खाले बनाएको घर, यति परेको घर, उति परेको घर, मेरो आमा मेरो बाउ यहाँ जन्मेको, सात पुस्ता हाम्रो यहीँ जन्मेको भनेर यो डायलग दियो भने दुखी हुन्छ। त्यसकारण घर भट्किएर दुखी हुँदैन। हामीले बुझ्नुपर्ने के त, केही भएर पनि दुखी हुने होइन, दुखी हुने भनेको तनावग्रस्त हुनु भनेको विचार। So if you can change the thought, तपाईँले विचारलाई चाहिँ उल्टाइदिउ न। एउटा सिम्पल, म तपाईँलाई मनोक्रान्तिको कुरा गरौँ है।
प्लिज।
कुनै पनि त्यस्तो पीडादायक चाहिँ घटना घट्छ जीवनमा, सबैको जीवनमा घट्छ। बाउ मरिहाल्छ, आमा मरिहाल्छ, छोराछोरीले के गर्छ थाहा हुँदैन, कुनै न कुनै घटना त घटिरहन्छ, एकपछि अर्को घटना त घटिरहन्छ हो, हर घरमा होइन, यो जीवनको विधि विधान हो।
अन्य अनेक घटना भइहाल्छन्। हर घरमा छ। हो हो।
तर यो घटनाले तपाईँ दुखी हुनुपर्छ भन्ने छैन। दुखी हुनलाई, तनावग्रस्त हुनलाई नेगेटिभ रूपमा सोच्नुपर्छ। यदि यो घटनाबाट पनि तपाईँ खुसी हुने हो भने चुस्स भनौँ कि यही संवादमा भनौँ कि अर्कोमा भनौँ,
यसैमा चाहियो, किनभने कति धेरै प्रश्न छन् यही विषयमा।
यसैमा चाहियो। सिम्पल क्वेसन गर्न सिक्नुहोस्। त्यो भनेको तपाईँको मनोमय कोष होइन, विज्ञानमय कोष, जो बुद्धिको कोष हुन्छ, त्यसलाई प्रयोग गरेर सोध्नुहोस् त, विज्ञानमय प्रयोग गरेर यो दुर्घटनाको, यो बेफाइदाको, यो समस्याको फाइदा के हो? Just ask a question, simple, यति मात्रै। यसको फाइदा के हो भनेर सोध्नुहोस्। तपाईँको दिमाग कम्प्युटर हो, यसरी बुझ्नुहोस् है, तपाईँको दिमाग कम्प्युटर हो, शरीर रोबोट हो। यो शरीर कहाँ पुग्छ, के गर्छ भन्ने कुरा दिमागले के भन्छ त्यसमा निर्भर हुन्छ, राइट?
सही।
यो शरीरले राम्रो गर्छ कि खराब गर्छ केमा निर्भर हुन्छ? दिमागले के भन्छ त्यसमा निर्भर हुन्छ। अनि दिमाग भनेको फेरि तपाईँको लागि काम गर्दैन, यो तटस्थ छ। दिमाग तपाईँको लागि काम गर्दैन, यो मेरो ब्रेन भनेर ढुक्क नहुनुहोस्। ब्रेन त तपाईँकै हो, तर तपाईँको लागि यसले काम गर्दैन, काम गराउनुपर्छ। यसरी बुझ्नुहोस्। जसरी हामीले गुगललाई गएर चिया खानुको बेफाइदा के हो भनेर टाइप गर्नुहोस् या बोल्नुहोस्, उसले चाहिँ साइटहरू देखाउँछ बेफाइदाको, यो बेफाइदा, यो बेफाइदा, यो बेफाइदा दिने दुई चारवटा, 8-10वटा, 20वटा साइट चाहिँ देखाउँछ। कि के देखायो? बेफाइदाको साइटहरू। अब उसलाई चाहिँ क्वेसन चेन्ज गरेर सोध्नुहोस् त, चिया खानुको फाइदा के नि भनेर सोध्नुहोस्। अब उसले ह्या भर्खरै मात्रै बेफाइदा सोधेर कहाँ फाइदा हुन्छ र, हुँदैन भन्दैन। उनले फाइदाका कुरा पनि बताउँछ, फाइदाका साइटहरू, राइट? किनकि चिया खानुका फाइदाका कुराहरू पनि गुगलभित्र छ, बेफाइदाका कुरा पनि छन्। अब तपाईँले प्रश्न बेफाइदाको गर्यो भने उसले फाइदाको कुरा निकाल्दैन, किनकि तपाईँको
जे माग्यो त्यो मात्रै दिने।
तपाईँले जे सोध्नुभयो त्यसको मात्रै जवाफ दिन्छ जिन्दगीले। जिन्दगीले तपाईँले नेगेटिभ कुरा सोधेर उसले पोजिटिभ जवाफ दिँदैन। अहिले आएर चाहिँ म मर्छु भनेर विचार गर्यो भने ए मर्नु हुँदैन भन्ने उसले, ए मर्छु भनेको कसरी मर्ने भन्, म आइडिया दिन्छु तिमीलाई, झुन्डेर मर्ने कि, पैसा छैन भने चाहिँ हाम फाल्ने कि, अप्सनहरू दिँदै जान्छ।
सुन्दर, त्यसैलाई बढुवा दिँदै जान्छौ त्यसै।
That's it. किनकि तपाईँले सोधेकै प्रश्न कसरी मर्ने, उनले चाहिँ नमर भन्दै भन्दैन।
सुन्दर,
यदि उसले नमर भनेको भए त आत्महत्या गर्दै गर्दैन मान्छेले फेरि।
हरेकलाई फाइदाजनक छ यो कुरा, दोहोऱ्याएर सुन्नु होला प्लिज।
त्यो अरे यार।
जति पटक मन लाग्छ त्यतिचोटि सुन्नु होला, किनभने धेरैजनाले होइन यो प्रश्न गर्नुहुन्छ कि म डिफ्रेन्ट, धेरैजनाको यो प्रश्न आउँछ, छोरो छ छोरी छ होइन फलानु छ ल नभनेर म चाहिँ एकदम साइडमा बसेको मान्छे, त्यही भएर म हजुरबाट यो समाधान चाहन्थेँ।
त्यसकारण तपाईँको दिमाग के बुझौँ भन्नाले यो दिमागले मेरो लागि काम गर्दैन, गराउनुपर्छ।
हजुर।
मेरो विरोधमा पनि काम गर्छ। आत्महत्या भनेको त्यही हो, राइट? प्रमोद बत्रा भन्ने एकजना फेमस राइटर छन्, उनको एउटा किताब छ, cow does not give milk, गाई दुध नै देती।
Please please please. ए अँ
गजब लाग्छ मान्छेलाई। मैले पनि यही शीर्षकको कारण किताब पढेँ, किताब किनेँ। के भनेको होला, cow does not give milk, गाईले त दुध दिन्छ, तर भित्र के लेखेको छ भने गाई दुध देती ही नै दुहुना पर्ता।
अँ दिन्छ।
उसले आएर तपाईँलाई दिँदैन नि दुध, तपाईँले दुहुनुपर्छ, राइट? त्यस्तै तपाईँको दिमागले तपाईँलाई साथ दिँदैन, दिलाउनुपर्छ।
आ
त्यसको लागि के गर्नु पर्यो? पोजिटिभ क्वेसन गर्न जान्नु पर्यो। केही बर्बाद भइरहेको छ, म खत्तम भएँ, that is the answer, don't give the answer. म खत्तम भएँ भन्छ नि मान्छेले, होइन, यो बर्बाद हुनुको फाइदा के हो, मेसेज के हो, यसबाट योभन्दा बेटर मैले के गर्न सक्छु सोध्नुहोस् त। दिमागले तपाईँलाई त्यसको पनि जवाफ दिन्छ।
सुन्दर कन्फेसन गर्नु पर्यो, मेरो स्टुडियो बनाउनु छ 3 महिनाभित्रमा एउटा यति सुन्दर स्टुडियो, कसैलाई थाहा थिएन त होला नि होइन।
That's it.
ओके, म यो खासमा भनेपछि हामी चिजहरूसँग अथवा भएका कुराहरूसँग थ्याङ्क्सफुल हुन सक्दैनौँ र होइन यस्तो चिजमा अल्झिरहने हो हामी के हो?
डेफिनेटली. अब यो दुःखको अर्को कारण, दुःखको अर्को कारण के हो त भने मान्छेसँग जे छ त्यसलाई उसले भ्यालु नै दिँदैन। जस्तै मसँग पैसा छैन भनेर पीडित हुन्छ नि मान्छे, यदि उनलाई किडनी फेर्नु परेको भए 10 लाख 15 लाख पैसा जसरी पनि निकाल्नु पर्थ्यो।
जसै निकाल्नु पर्थ्यो।
अनि बल्ल थाहा हुन्छ, ओहो अहिले किडनी ठिक हुनु भनेको त 15 लाख त छ नि मसँग, मेरो 15 लाख त खर्च भएन। तपाईँको मुटुको रोग भएको भए, कलेजोको रोग भएको भए, या दाँतैको एउटा दाँत झिक्नु पर्यो भने 500 रुपियाँ लिइदिन्छ। अनि मैले मेरो दाँत चाहिँ बिग्रियो भने त्यही पैसा खर्च गरेर नभएको पैसा त मैले खर्च गर्नुपर्ने हुन्छ जहाँबाट ल्याएर पनि।
हो हो हो
अहिले मेरो दाँत ठिक छ, मेरो आँट ठिक छ, हो, मेरो सबै कुरा ठिक छ भनेको मतलब म त थ्याङ्कफुल हुनु पऱ्यो नि, thank you my teeth.
हो,
हो, त्यो नभएकै कारणले ऊ थ्याङ्कफुल हुन नसकेकै कारणले गर्दा ऊ जहिले पनि पीडित हुन्छ।
भएका चिजहरूसँग थ्याङ्क्सफुल हुन सकेन।
यही सन्दर्भमा एउटा प्रसङ्ग चाहिँ उप्काउन चाहेँ।
प्लिज।
यो हवाई भन्ने टापुको, अमेरिकाको हवाई, त्यहाँ चाहिँ एउटा स्टेट हस्पिटल अफ हवाई भन्ने हस्पिटल छ, ठुलै हस्पिटल। त्यो हस्पिटलको एउटा सेक्सन चाहिँ मेन्टल डिजिजको डिपार्टमेन्ट, साइकियाट्रिक डिपार्टमेन्ट जसलाई भनिन्छ छ।
ए ए ए ए ए
तर त्यहाँ कस्तो मान्छेलाई राख्छ भने त्यो सेक्सनमा जो मानसिक रोगको पराकाष्ठामा पुगेर अपराध पनि गर्छन्, जसले चाहिँ भेट्यो भने आफ्नो हात पनि काट्दिने, भेट्यो भने फेरि अरूको पनि काट्दिने मौका मिल्यो भने। त्यस्तो मानसिक रोग, साइकोपाथ भन्छन् नि, त्यस्ता मानसिक रोगबाट ग्रस्त भएर अपराधी भएकाहरूलाई थुन्ने ठाउँ बनाएको छ हवाईमा। अनि त्यहाँ उनीहरूलाई उपचार गर्न नसकेर औषधि सौषधिले त छुने नै भएन, अनि उनीहरूलाई सिक्री लाएर, अपराधीलाई जस्तै सिक्री लाएर राखेका हुन्छन्। अनि उनीहरूको मेडिकल उपचार भनेको इलेक्ट्रिक सक हुन्छ। बेला बेला इलेक्ट्रिक सक दिएपछि त्यो दिमागले कामै गर्दैन हो, अनि बल्ल गएर अलिकति शान्त हुन्छ, अनि फेरि केही दिनपछि फेरि उस्तै हुन्छ, फेरि इलेक्ट्रिक सक। यस्तो राज्यको लागि त भार हो नि उनीहरू, संसारकै लागि भार हुन्छ त्यस्ता मान्छेहरू, निकै कहिल्यै हुँदैन। यसमा एकजना डक्टरले, ह्युलेन भन्ने एकजना डक्टरले, उनी पनि साइकियाट्रिस्ट हुन्, के सोचे त भन्नाले अब यो मेडिकल मेन लाइनबाट त यिनीहरूलाई उपचार गर्नै सक्दैन, कुनै उपाय नै छैन। हवाईमा रहने त्यो पुरानो पद्धति हुन्छ नि, धामी झाँक्री हामीहरू कहाँ भने जस्तै, उनीहरूको पनि कुनै पुरानो पद्धति छ कि जसमा यस्ता मानसिक समस्यालाई सल्टाउन सकिन्छ भन्ने खोज गर्दै जाँदा उनी ठोकिए, किनकि यो संसारमा सबै ठाउँमा कुनै न कुनै किसिमका समस्या छन् भने त्यसको उपचार पनि हजारौँ वर्ष अगाडि पनि मान्छेले भेटाएकै हुन्।
छ।
त्यही क्रममा उनले हवाईको पुरानो एउटा पद्धति भेटाए, जहाँ सिम्पल टेक्निक, उनले त्यसमा दीक्षित भए। सिम्पल टेक्निक के त भने तपाईँले आफ्नो समस्यालाई सम्झनुहोस्। अब के समस्या तपाईँको मानसिक समस्यामा, डिप्रेसनमा, तपाईँको श्रीमतीले साह्रै पीडा दिएको अनुभव छ कि, श्रीमानले साह्रै दुःख दिएको अनुभव छ कि, छोराछोरी साह्रै बरालिएको अनुभव छ कि, या आर्थिक रूपमा साह्रै कमजोर भएको अनुभव छ कि, हृदयमा हात राख्नुहोस्, गहिरो गहिरो सास फेर्नुहोस्, त्यसलाई कल्पना गर्नुहोस्, त्यो सिचुएसनलाई। त्यसलाई कल्पना गरेर पहिलो शब्द उच्चारण के गर्नुहोस्, I am sorry, म क्षमा प्रार्थी छु, किनकि यो समस्या आउनुमा तिमीलाई नबुझ्नु हो मैले, यो समस्या आउनुमा तिमीलाई नजान्नु हो, तिम्रो डिमान्डलाई नबुझ्नु हो, चाहे चाहिँ त्यो शरीरलाई नबुझ्नुहोस् या श्रीमतीलाई नबुझ्नुहोस् या श्रीमानलाई नबुझ्नुहोस्, नबुझेपछि त समस्या आउने हो, उनीहरूको डिमान्ड बुझ्दैनौ नि। जसरी अहिले मान्छेहरूले शारीरिक रोग ल्याइरहेका छन् नि, जस्तै डायबिटिज भनौँ भने किन आइरहेको हुन्छ डायबिटिज, त्यसका धेरै कारणमध्ये एउटा कार्बोहाइड्रेट बढी खानु, चिनी बढी खानु, कार्बोहाइड्रेट बढी खानु। अब यो नबुझ्नु हो नि, कसलाई नबुझेपछि मैले गरेको गल्ती हो नि, होइन? यो खानु हुँदैन भनेर मैले सुरुदेखि बुझेको भए, मेरो परिपाटी त्यस्तो भएको भए म खाँदैन थिएँ होला। त्यसकारण समस्या नबुझिएर सुरु हुन्छ। त्यसैले समस्यालाई कल्पना गर्नुहोस्, I am sorry भन्नुहोस्। उनीहरूको मन्त्रको नाम हो होओपोनोपोनो, I am sorry. अनि दोस्रो सूत्रमा फर्गिभ मी, मलाई क्षमा दिनु, किनकि मैले तिमीलाई चिन्न नसक्नु यो मेरो गल्ती हो नि, तिमीलाई समय दिन नसक्नु मेरो गल्ती हो नि, तिमीलाई जान्न नसक्नु, तिमीलाई ख्याल नगर्नु मेरो गल्ती होइन, तिमीलाई ख्याल नगरेकोले, समय नदिएकोले, नजानेकोले त यो प्रब्लम आएको हो, राइट? त्यसकारण यो प्रब्लमको जिम्मेवार म पनि हुँ। तिमी जति छौ जिम्मेवारी तिम्रो, त्यति मेरो पनि छ। त्यसकारण I am sorry, मलाई क्षमा दिनु। दोस्रो। अनि तेस्रो, अब क्षमा दिएको फिलिङ गर्नु, thank you. अनि लास्टमा भन्नुहोस्, I love you, I love you my problem, I love you. तपाईँले यो इन्फर्मेसन कम्तीमा 21 पल्ट दोहोऱ्याउनुहोस्, 4वटा। त्यहाँ एउटा इतिहास बन्यो कि डाक्टर ह्युलेनले के गर्दै त भन्नाले ती मानसिक रोगीहरू, अब मानसिक रोगीहरूको एउटा चाला के हुन्छ, जहिले पनि त्यो रोगको स्पिडमा मान्छेलाई देखिँदैन कि, कहिलेकाहीँ उनीहरू साह्रै भड्केको हुन्छ, कहिलेकाहीँ शान्तै पनि हुन्छ। मानसिक रोगी जहिले पनि यो एकै नासमा पनि हुँदैनन्। अनि उनीहरूलाई यो तरिका सिकाइदिने, ल छातीमा हात राखेर भन्नु, I'm sorry भन्नु, किनकि तिमी आज जुन अवस्थामा छौ त्यसमा तिमी पनि कारण हौ। कहाँ गल्ती गर्यौ तिमीले? तिमीले गल्ती नगरिकन यो परिणाम आउँदै आउँदैन, होइन? Every action has an opposite every action has an opposite and equal reaction भनिन्छ, होइन? त्यो क्रियाको प्रतिक्रिया भएकै हो। त्यसकारण त्यसलाई जिम्मा लिनु, रेस्पोन्सिबिलिटी लिनु, त्यसलाई धन्यवाद दिनु लास्टमा। अनि पहिला त के भन्नु पर्यो, I'm sorry, किनकि त्यो जिम्मा लिएको मैले, मेरो कमजोरी छ नि त्यहाँ, मेरो कमजोरी नगइकन त यो समस्या मलाई आउँदैन, नत्र भने सबैलाई आउनुपर्ने समस्या। सो I am sorry अनि फर्गिभ मी, मलाई क्षमा दिनु, किनकि मैले गल्ती गरेपछि त क्षमा माग्नु पर्यो। अनि क्षमा माग्नुको अर्थ के? अब यो गल्ती दोहोऱ्याउँदैन। So I am not going to repeat the same mistake again. दोस्रो। अनि तेस्रो, अब क्षमा दिएपछि thank you भन्नु पर्यो, thank you. अनि त्यसपछि I love you. शत्रुलाई, जसले तपाईँलाई काट्न आए, जसले तपाईँको मुखमा आएर थुके, जसले तपाईँलाई बलात्कार गरे, से I love you. अब प्रश्न उठ्ला, मलाई बलात्कार गर्ने बलात्कारीलाई म किन I love you भन्न सक्छु र? हो? अथवा मलाई चाहिँ बेइज्जत गर्ने मान्छेलाई, मेरो शत्रुलाई मैले किन I love you भन्ने? संसारमा शत्रु र मित्र भनेको एउटै कुरा हो। पहिलो कुरा बुझौँ, शत्रु र मित्र दुई चिज होइन, एउटै चिज हो।
कसरी कसरी?
उदाहरणको लागि जस्तै तपाईँको घरमा आगो सल्गिन्छ नि, त्यो आगोमा तपाईँ भात पकाउनुहुन्छ, दाल पकाउनुहुन्छ, तरकारी पकाउनुहुन्छ है कि, त्यही आगो तपाईँको ज्यान बचाएर बसेछ हो।
सही
तर घर जल्यो भने ज्यान लिइदिन्छ।
सही।
अब आगो मित्र कि शत्रु? बोथ। एउटा लिमिटेसनमा ऊ मित्र हुन्छ, ऊ लिमिटेसनबाट बाहिर गयो भने शत्रु हुन्छ।
आहा,
यस,
भनेपछि त्यो गाइड गर्ने, त्यसलाई ब्यालेन्समा राख्ने काम पनि हाम्रै हो।
that's it. That's why you should say I'm sorry. अब पानीलाई ल्याउँ, ए पानी पिएर हामी बाँचिरहेका छौँ। अब रानी पोखरीमा हाम फालेर पियो भने होइन, त्यही पानी नै हो नि।
यस, हो।
यही पानीले मेरो ज्यान बचाउँछ, तर यही पानीले मेरो ज्यान लुट्छ। त्यही लोग्ने जसले मलाई चाहिँ प्रेमको पराकाष्ठाको अनुभूति दिन्छ, ज्यान पनि उसैले लिन्छ। त्यही स्वास्नी।
भनेको त्यसो भए प्रेम घृणामा बदलिन्छ?
Same, it's the same thing. प्रेम पनि एनर्जी हो, घृणा पनि एनर्जी हो। खालि चाहिँ फरक के भयो त भन्नाले कन्ट्रोलबाट बाहिर गएको प्रेम घृणा हो, कन्ट्रोलभित्र रहेको घृणा प्रेम हो।
अह, त्यो कन्ट्रोल चाहिँ के हो भन्ने कुराले अर्थ राख्यो होइन?
That's it, that's it, that's. अनि त्यो कन्ट्रोल गर्नलाई त अवेरनेस चाहियो, बोध चाहियो, ज्ञान चाहियो, ध्यान चाहियो, चेतना चाहियो।
चेतनाको विकास हुनु पर्यो।
मेन कुरा कन्ट्रोल हो।
सुन्दर।
त्यसकारण घृणा र प्रेम चाहिँ दुई चिजै होइन। तपाईँ आखिर चाहिँ सबभन्दा बढी घृणा कसलाई गर्नुहुन्छ? कुनै बेला जसलाई सबभन्दा बढी प्रेम गर्नुभएको थियो, यस, जसमाथि सबभन्दा बढी भरोसा गर्यो, त्यसैले त सबभन्दा बढी पेल्ने हो मलाई।
सुन्दर।
त्यसकारण मैले शत्रु त खोज्नु नै पर्दैन नि।
कहाँ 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 भित्ता धकेल्दै यता पुग्दै यता पुग्दै निस्किँदैछु है।
अनि यो अभ्यास 2-3 महिना 4 महिना ती सबै मेन्टल प्रब्लम भएका मान्छेहरू, मेन्टल प्रब्लम मात्र होइन, they are criminals हो, they are psychopaths है। You cannot imagine, यो विश्वासै गर्न नसक्ने कुरा कि 4 महिनापछि बिस्तारै अस्पताल खाली हुँदै गयो,
म सबै सन्चो भए।
सबै सन्चो भयो।
वाउ,
र यो परिपाटीको कारणले गर्दा त्यो डिपार्टमेन्ट बन्द भयो केही समयको लागि, किनकि त्यहाँ अब कोही पेसेन्टै आउँदैन, आएका सबै ठिक भयो। Can imagine it? It's the real history. त्यसकारण टेक रेस्पोन्सिबिलिटी। तपाईँको दुःखको, तपाईँलाई श्रीमानले धोका दिन्छ या श्रीमतीले या छोराछोरीले, त्यसको पहिलो कारण तपाईँ हो।
सुन्दर।
सो
मम भन्नु होला हरेक घटनामा, होइन?
पहिलो कारण तपाईँ हो, ऊ पनि हो कारण, 50-50 दुवै पक्ष छ त्यहाँ। पहिलो कारण तपाईँ हो, किनकि तपाईँले उनलाई बुझ्न सकेन।
पहिलो कारण चाहिँ मै हो, अर्को मात्रै हुनै सक्दैन।
तपाईँले आगोलाई बुझ्न सकेन भने आगोले घरलाई जलाइदिन्छ। आगोलाई नियन्त्रण गर्न सकेन भने पानीलाई नियन्त्रण, हावालाई नियन्त्रण गर्न सकेन भने, संसारको सबै कुरा नियन्त्रण गर्न सकेन भने, मैले यत्रो महँगो तिरेर ल्याएको त्यो टिभी छ नि, ठुलो टिभी, त्यो खसेर मेरै टाउकोमा परेर मै मर्न सक्छु नि, किनकि मैले नियन्त्रण गर्न नसकेकोले होइन।
आहा
अनि नियन्त्रण गर्न सक्यो भने त फेरि गजब मजा दिन्छ नि त्यसले।
आहा, सुन्दर। सो मान्छेहरूलाई चाहिँ पाएको 100 रुपियाँको भन्दा पनि गुमेको 100 रुपियाँको कत्रो धेरै पीडा किन?
किनभने उसले सोध्छ नेगेटिभ, पैसा गुमाउनु घटना भयो, त्यसपछि उसले सोध्छ, तर मलाई पैसा गुम्यो भने त म त खुसी हुन्छु, बेला बेला भएको पनि छु। पैसा गुम्दाखेरि ओहो म जस्तो कन्जुस मान्छे है, मैले दान दिनै सक्दैन, परमात्माले मिलाएरै दान फुट्काए, यसरी सोच्नुहोस् त। किन इमेजिन, त्यो त तपाईँको सोचाइ हो, यो घटना होइन बिनुजी।
सही।
अझै मनोक्रान्ति हुन बाँकी रह्यो क्या।
आज सबै क्रान्ति भएर जानुभयो। यस्तो बुझे दुःख हजुर भनिराख्नुहुन्छ नि होइन? बुझे दुःख सकियो, नबुझ ए ए ए
नबुझे दुःख, कहाँ बुझे दुःख, फेरि फेरि घुमेर चाहिँ पुरानैमा जानुभयो हजुर,
ए नबुझे दुःख सकियो होइन, बुझे दुःख सकिन्छ, नबुझे सकिसक्यो।
सकियो, आफै सकिन्छ।
अँ त होइन, घटना बुझे दुःख सकियो।
यस, दुःख सकियो, बुझेन भने उसले आफूलाई सकाइदिन्छ। अब जस्तै हामीलाई सर्पले टोक्छ नि, तराईमा त दिनदिनै यो घटना घटिरहेको हुन्छ, तर सबै मान्छेलाई टोक्दैन नि। जसले सर्पलाई देख्दैन, नदेखेर कुल्चिन्छ, हात राख्छ सर्पमाथि, त्यसलाई टोक्ने हो। सर्पले लखेटेर आएर त कसैलाई ए तँलाई टोक्छु भनेर त आउँदैन नि, राइट? हामीले सर्प देख्यौँ भने सर्पबाट हामी बच्छौँ, देखेन भने ज्यान चाहिँ गयो, राइट? त्यस कारण बुझ्नु पर्यो भनेको त्यही
सबै घटनालाई पर्गेल्ने क्षमता रहेछ होइन त सबै।
हो, अवेरनेस अनि पोजिटिभ एस्पेक्ट खोज्नुपर्छ त्यसको।
भनेपछि त हामीले अहिले जे बाटो जुन अवस्थामा हामी सुख पाउनका लागि कुद्दैछौँ होइन, आनन्द त्यसले देला भन् ठान्छौँ होइन, मतलब जे जे गर्दैछौँ, जागिर खान्छौँ होइन, मतलब अब कुनै पार्टीको सङ्गठनमा बस्छौँ होला, कहाँ कुद्छौँ, के गर्छौँ, यो सबै सही भइरहेछ त? बाटो सही छ?
सही भएको भए रिजल्ट सही आउँथ्यो नि।
बाटो गलत भइरहेछ होइन?
अब पहिलो कुरा त सुख के हो दुःख के हो बुझौँ,
प्लिज प्लिज प्लिज।
टेक्निकल्ली बुझौँ पहिला। मान्छेको सुख भनेको फेरि पनि बोक्रामा सुख त संसारमै हुन्छ, यो स्वास्नी, यो लोग्ने, यो छोरा छोरी, यो धन पद प्रतिष्ठा, यसले मलाई सुख दिन्छ, यो बोक्री बुझाइ भयो।
भौतिक चिजले सुख।
यो बोक्री बुझाइ भौतिक चिज भनेको होइन, यो सतहमा यसरी नै देखिन्छ सुख है, तर गहराइमा के हुन्छ त भने सुख हुनुको लागि मेरो मस्तिष्कमा केमिकल एक्टिभेट हुनुपर्छ, जस्तै एन्डोर्फिन्स, सेरोटोनिन।
ओके ओके, देखिने कुराहरू होइन हामीले।
सेरोटोनिनमै कुरा गरौँ, कोही मान्छे डिप्रेसनको शिकार भयो भने त्यसको केमिस्ट्री के हुन्छ, उसको ब्रेनबाट सेरोटोनिन जस्तो केमिकल निस्कँदैन, एक्टिभेट हुँदैन। या त उसले खाएको खानपानबाट त्यो बनेन त्यो केमिकल जसले मुडलाई चाहिँ ठिक पार्छ, या त बनि त सकेको छ तर त्यो एक्टिभेटै भएन हो। जस्तै घरमा चाहिँ धारा त छ तर धारै चलेन हो, साइकल त छ साइकल चलेन, मोटरसाइकल छ मोटरसाइकल चल्दैन, चलेन भने त काम लागेन, जम्यो।
धेरै चिसो भएर जम्यो पानी होइन?
त्यस्तै हाम्रो खोपडीमा कि केमिकल बनेन कि बनेर पनि त्यो खुसी पार्ने केमिकल, अहिले मैले एकदमै एउटै शब्द प्रयोग गर्छु, क्या त्यस्ता धेरै केमिकल छन् जसले तपाईँलाई दुखी बनाउँछ र जसले तपाईँलाई सुखी बनाउँछ। अहिले हामीले चाहिँ सेरोटोनिनको कुरा गरेँ। सेरोटोनिन भनेको मुड रेगुलेटर, अनि मान्छेको मुड खराब हुनुको मतलब त्यो केमिकल एक्टिभेट भएन भने खराब हुन्छ, राइट? अब त्यसको सबभन्दा गजबको नजिकको प्रमाण, अहिले त डिप्रेसन भएका मान्छेहरू जताततै देखिन्छ, उनीहरूको पहिलो लक्षण के हुन्छ, उनीहरू हाँस्न छोडिदिन्छ, बोल्न कम गर्छ या बोल्दैन, हाँस्दैन, एकदम स्लो हुन्छ शरीर, स्लो मोसनमा जान्छ।
शरीरको एक्टिभिटी कम हुन्छ।
डिप्रेसनको लक्षण त यो हो। सुत्न जाँदा निद्रा लाग्दैन हो।
त्यसो भएपछि खाना पच्दैन,
यो सबै चाहिँ भिसियस सर्कलमा ऊ अर्को दुष्चक्र भन्छौँ नि, त्यसमा चाहिँ फँसेको हुन्छ।
एकदेखि अर्को।
अनि त्यो किन भएको त, उनलाई केही चिजमा इन्ट्रेस्ट हुँदैन कि, no interest towards anything else, even Prema, even सेक्समा no interest. किनकि यो प्राणीलाई चाहिँ सबभन्दा एक्साइट गर्ने परमात्माको षड्यन्त्र सेक्स हो,
हो हो हो,
त्यो हो। अनि त्यसको एकदम सफ्ट भर्सन चाहिँ प्रेम हो, रोमान्स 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 हो।
रोमान्स हो, रोमान्स हो। ओके,
यो दुई चिजले मान्छेलाई, सबै प्राणीलाई सबभन्दा बढी चाहिँ हलचल दिन्छ।
हो।
तर डिप्रेसन भयो भने त्यो चिजमा पनि इन्ट्रेस्ट हुँदैन, no interest towards anything else. अनि किन भएको त भन्दा सेरोटोनिन। त्यसकारण तपाईँको प्रेम भन्नु, तपाईँको रोमान्स भन्नुहोस्, तपाईँको जे भन्नुहोस् न, त्यो कहाँ छ त भन्नाले केमिकल। अब प्रेमकै डाइरेक्ट केमिकलको कुरा गर्ने हो भने अक्सिटोसिन केमिकल भनिन्छ, जो एक्टिभेट भयो भने प्रेमको फिलिङ हुन्छ, त्यो छैन भने प्रेम हुँदैन। अब तपाईँको सुख दुःख दुवै के हो? केमिकल। जस्तै तपाईँलाई दुःख तनाव भन्नुभयो नि, बाहिरबाट तपाईँले तनावको कारण यो भयो त्यो भयो त्यो भयो, त्यसकारण म चाहिँ दुःखी भएँ भन्न त मिल्यो। तर भित्र जाँदाखेरि तनावको कारण के हुन्छ भने स्ट्रेस हर्मोन, कार्टिजोल जस्ता।
डोपामाइन उत्पादन हुन छोड्यो।
डोपामाइन त हुँदै हुँदैन, डोपामाइन त धेरै एक्साइट गर्ने, एडिक्ट गर्ने, मोटिभेट गर्ने हर्मोन भयो। डोपामिन त अलिक कडा भयो। अहिले सिम्पल भन्नु पर्यो, सिम्पल चाहिँ सेरोटोनिन हो, त्यही एक्टिभेट हुँदैन अनि मान्छे दुःखी हुन्छ, राइट?
त्यसकारण हामीले जिन्दगीभर चाहिँ यो गरेर त्यो गरेर पैसा कमाएर विदेश घुमेर बिहे गरेर रोमान्स गरेर खुसी खोज्छौँ नि, त्यो खुसी जम्मै केमिकल हो। यदि त्यो केमिकल एक्टिभेट भएन भने, चलेन, दिमागमा बनेन, चलेन भने तपाईँ जिन्दगीभर सबै पाएर पनि दुखी हुनुहुन्छ। र त्यो केमिकल चलाउन जान्नुभयो भने जिन्दगीभर केही नपाए पनि तपाईँ जति खुसी कोही पनि हुँदैन। सिद्धार्थ गौतमले 40,000 केटी छोडेरै गएको होइन?
हो नि, अझै लाखै थियो होला जति थिए होइन।
होइन, त्यहाँ शास्त्रमा जति छ त्यही भन्नु पऱ्यो नि, 60,000 अरू थप्नु भयो नि हामीले।
ओके।
छोडेरै गएका थिए होइन, त्यसमाथि प्यारी पत्नीलाई पनि छोडेरै गएका थिए। तर जङ्गलमा उनले के पाए? केही पनि पाएनन् होइन, जुत्ता पनि लाएनन् हो। सम्पत्तिको रूपमा त सबै कुरा छोडेर गयो नि, तर दरबारमा रहँदा सबै सम्पत्तिको बावजुद पनि उनी दुखी थिए, तनावमा थिए। तर जब उनी एनलाइटेन भए, केही नहुँदा पनि उनी जति सुखी कोही पनि भएनन्।
खुसी कोही थिएन।
त्यसकारण सुख र दुःख भनेको सम्पत्ति होइन, संसार होइन, केमिकल हो। अब बुद्धलाई किन खुसी भयो त भन्नाले उसको सारा केमिकल एक्टिभेट भयो, राइट। हामी किन दुखी भयौँ त भन्नाले सबै कुरा हामीसँग हुँदा हुँदै पनि हाम्रो केमिकलले हामीलाई साथ दिएन। डिप्रेसन भएको मान्छेको जस्तै, डिप्रेसन भएको मान्छे त क्लियरै भयो, हामीलाई चाहिँ डिप्रेसन भएको मान्छेको वर्गमा हामी छैनौँ, राइट। तर हामी के हुन्छौँ, कहिले दुखी हुन्छौँ, कहिले सुखी हुन्छौँ, कहिले डिप्रेसन भएपछि त दुखी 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 मात्रै हुन्छ, सुखी चाहिँ सुखको एहसासै हुँदैन हो। तर हामीलाई त कहिलेकाहीँ सुखको अनुभूति हुन्छ, त्यसकारण हाम्रो भ्रम छ यो गरेपछि अझै खुसी होला भन्ने हो। जे गरे पनि खुसी हुँदैन जबसम्म तपाईँको केमिकलले तपाईँलाई साथ दिँदैन। अब प्रश्न के उठ्छ भन्नाले र सबै कुरा केमिकल, त्यसो भए चाहिँ केमिकललाई कसरी एक्टिभेट गर्ने? अब यहीँनिर चाहिँ पोजिटिभ एटिच्युडको
अब यो ध्यान योगहरूले कसरी केमिकल एक्टिभेट हुन्छ र हामी होइन ध्यान योगका लागि जोड दिन्छौँ यस्ता मतलब साइलेन्समा गएकाहरूलाई के गर्छ?
ध्यानले के गर्छ त भन्नाले ध्यान गर्न साथ नै तपाईँको विचारको लेभल कम हुँदै जाने हो। ध्यानमा त के हुन्छ, केही पनि हुँदैन नि, विचार त कम हुने हो।
ऊ त्यो पोस्चरमा बसेर केही चिजमा ध्यान लगाएपछि बाहिरका विचारहरूसँग कटअप हुन्छ, कम हुन्छ, त्यसले गर्दा उसलाई त सुकुन हो।
विचार कम हुने हो, विचार कम हुँदै जान्छ, कम हुँदै जान्छ। विचार कम हुँदै गएपछि, नेगेटिभ विचार कम हुँदै गएपछि त्यो केमिकल त जहाँ नेगेटिभ विचार हुँदैन पोजिटिभ केमिकल एक्टिभेट हुन्छ, राइट। त्यसकारण ध्यानले गर्ने केही पनि होइन, विचारलाई कम पारिदिने हो। अनि समाधि भनेको, इन्लाइटेनमेन्ट भनेको के हो? विचार ठ्याक्कै चाहिँ जिरोमा जानु, जिरो थट, राइट। त्यो लेभलमा त मान्छे सितिमिति पुग्दैन। तर ध्यानमा के हुन्छ, अलिअलि विचार आइरहेको हुन्छ, अलिअलि चाहिँ विचार कम भइरहेको हुन्छ। अनि जति विचार कम भयो, नेगेटिभ विचार त कम हुन्छ हुन्छ, विचार कम हुँदै हुँदै गएपछि अनि पोजिटिभ केमिकल एक्टिभेट हुन्छ। जसरी उदाहरणको लागि, जसरी सूर्य उदायो भने अँध्यारो त भाग्छ भाग्छ, राइट। अनि सूर्य डुब्यो भने अँध्यारो जाग्छ जाग्छ। त्यस्तै जहाँ नेगेटिभ विचार आउँछ त्यहाँ त्यो केमिकल जुन जसले तपाईँलाई एक्टिभेट बनाउँछ नि, ह्याप्पी बनाउँछ, त्यो केमिकल चाहिँ लुक्दै जान्छ। जस्तै अब नेगेटिभ विचारले किन हामीलाई दुखी बनाउँछ भने नेगेटिभ विचार भनेकै त्यसले स्ट्रेस हर्मोनलाई रिलिज गर्छ। स्ट्रेस हर्मोनले तपाईँको सिम्प्याथेटिक नर्भस सिस्टमलाई एक्टिभेट गरिदिन्छ। हामीसँग दुईवटा नर्भस सिस्टम हुन्छ ब्रेनको पनि, प्यारासिम्प्याथेटिक र सिम्प्याथेटिक नर्भस सिस्टम। जस्तै हामी शान्त हुँदा, आनन्दित हुँदा, प्रेममा हुँदा हाम्रो प्यारासिम्प्याथेटिक नर्भस सिस्टम एक्टिभेट भइरहेको हुन्छ। अनि जब हामी दुखी हुन्छौँ, पीडित हुन्छौँ, त्यो बेला सिम्प्याथेटिक नर्भस सिस्टम एक्टिभेट हुन्छ। अब सिम्प्याथेटिक नर्भस सिस्टम चाहिँ एक्टिभेट चाहिँ केले गर्छ त भन्नाले त्यही केमिकलले गर्छ, जसलाई चाहिँ कर्टिजोल लगायत, त्यो मात्र होइन, 5-6 वटा केमिकलहरू छन्। अनि त्यसले तपाईँलाई तनाव दिन्छ। यो तनाव किन आएको? तनावमा तपाईँको बुद्धि, यहाँबाट बुद्धि चल्छ हाम्रो, यो मस्तिष्कको यो अगाडिको भाग जसलाई चाहिँ प्रिफ्रन्टल लोब भनिन्छ, यो बुद्धिको स्थान भयो। यो तर्क, बुद्धि, एलर्टनेसको। अनि जब तपाईँलाई डर लाग्छ, खतरा देख्नुहुन्छ, मस्तिष्कको पछाडिको भाग एक्टिभेट हुन्छ, जहाँ चाहिँ हाइपोक्याम्पस छ र एमिगडाला खास गरेर, जसले चाहिँ डरको फिलिङ दिन्छ। अब यसलाई सिम्पल भाषामा भन्नुपर्दा यो दिमाग या अगाडिको भाग चल्यो भने तपाईँ लजिकमा हुनुहुन्छ, बुद्धिमा, तर्कमा।
तार्किक हुनुभयो।
अनि यो चल्यो भने तपाईँ चाहिँ डरमा, त्रासमा, पीडामा हुनुहुन्छ, राइट। अनि यो पीडामा किन गएको त? यो भनेको हाम्रो सिम्प्याथेटिक नर्भस सिस्टम एक्टिभेट भयो। अनि त्यसको पर्पस के त? परमात्माले किन बनाएको यो? किन भन्नाले त्यहाँ fight flight or freeze syndrome भनिन्छ। त्यो भनेको जस्तै तपाईँले बाघ देख्नुभयो जङ्गलमा, बाघ देखेपछि कि भिड्नु पर्यो कि भाग्नु पर्यो, दुवै गर्न सकेन भने बेहोस हुनु पर्यो हो।
बेहोस हुन्छ नि मान्छे डराएर, डरले, त्यसलाई फाइट फ्लाइट अ फ्रिज सिन्ड्रोम भनिन्छ कि।
डरले,
तिनवटा लक्षण देखा पर्छ। एउटा कि तपाईँले बाघ देख्न साथ चाहिँ अब भिड्नु पर्यो भनेपछि भिड्नलाई त एक्स्ट्रा एनर्जी चाहियो तपाईँलाई।
तागत।
एक्स्ट्रा एनर्जी ल्याउनकै लागि यो विचार चाहिँ सटडाउन हुन्छ, किनकि उसले विचार गर्यो भने चाहिँ त डराइहाल्छ ऊ, हो। त्यसकारण चाहिँ यो सटडाउन हुन्छ, विचार त्यहाँ चल्दै चल्दैन, इमोसन जाग्छ।
वा
अनि चाहिँ तपाईँको ब्लड पम्पिङ हुन्छ नि, यो मुटु डुक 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 हुन्छ।
स्पिड हुन्छ मजाले
त्यसपछि मसल्समा ब्रेनबाट ब्लड तानेर पनि मसल्समा आउँछ, मसल टाइट हुन्छ, कडा हुन्छ, किनकि कुद्नलाई पनि बढी ऊर्जा चाहिन्छ, लड्नलाई पनि भिड्नलाई पनि चाहियो होइन।
तागत आयो। फाइट
त्यो बेलाको समस्या समाधान गर्नको लागि यो इमोसन, नेगेटिभ इमोसन चाहिँ उत्पत्ति हुन्छ, स्ट्रेस, तनाव। त्यसकारण तनाव भनेको जम्मै हतियार हो, यसरी बुझौँ। जब मलाई तनाव हुन्छ नि, तनाव भएपछि त मैले केही गर्ने हो नि, तनाव भएन भने त म केही पनि गर्दिनँ, राइट? बिन्दास हाम्रा छोराछोरीलाई हेर्नुहोस् न, केही गर्दै गर्दैन, कि तनावै छैन अहिले।
हो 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 हो, समस्या यो यहाँ छ। हो
That's it. उनीहरूलाई त आमा बाबाले मोबाइल फालिदिएको छ, भन्या भन्या किनिदिएको छ, तनावै छैन।
हो, सबै थोक रिल्याक्सेसनमा छ उनीहरू, किन सही
अनि केही गर्दैन उनीहरूलाई अहिले, तनावै छैन। त्यसकारण तनावलाई यसलाई चाहिँ you stress भन्छ कि, you stress र डी स्ट्रेस भन्ने दुईवटा शब्द छन् त्यहाँ। डी स्ट्रेस भनेको अति तनाव, जसले तपाईँलाई मेन्टल डिजिजसम्म लग्छ, त्यो डी स्ट्रेस भयो।
लाग्छ।
अनि यो you stress भनेको राम्रो तनाव, सुतनाव, जसले तपाईँलाई केही गराउँछ। जस्तै मलाई तनाव भयो, छटपट भयो, छटपट हुनुको मतलब मेरो पावर बढ्छ, कि भाग भाइ कि भिड, कि यो ठाउँमा बस्दै नबस कुदिहाल, कि यहाँ भएको समस्यालाई सल्टाइहाल, राइट? त्यसको लागि तनाव उत्पत्ति हुन्छ। तर जङ्गलको कन्टेक्स्टमा तनावले त बहुतै राम्रो काम गर्यो। जङ्गलको कन्टेक्स्टमा जस्तै सर्प देखेँ भाग्नु पर्यो, कि मार्नु पर्यो सर्पलाई, हो, चितुवा देखेँ अथवा केही पनि चिज मैले कि भाग्नु पर्यो कि भिड्नु पर्यो, त्यसको लागि मलाई सोचिरहने फुर्सद हुँदैन। सोचिरह्यो भने फेरि अलमलमा पऱ्यो भने उसले खाइदिन्छ मलाई। त्यसकारण म एकदमै भाग्नु पर्यो। एकदमै भाग्नको लागि मलाई थप ऊर्जा चाहियो। त्यो थप ऊर्जा कहाँबाट आउँछ त भन्नाले त्यो थप ऊर्जा ल्याउनलाई त्यही केमिकलले काम गर्छ, स्ट्रेस हर्मोनले। अनि मैले बाघलाई सिद्ध्याएँ अथवा चाहिँ बाघबाट म भागेँ, अनि त्यसपछि त्यो 5 मिनटमा 10 मिनटमा त्यो स्ट्रेस हर्मोन चाहिँ अब शान्त हुन्छ, म नर्मल हुन्छ। जस्तै उदाहरणको लागि यदि हामीले यो नेसनल जियोग्राफिक च्यानल चाहिँ हेरिरहेका छौँ भने मृगलाई चाहिँ लखेट्छ नि बाघले, तर कहिलेकाहीँ चाहिँ मृगलाई भ्याउन सक्दैन, मृग भाग्छ। भागेपछि मृग भाग्दै बचेपछि उनले सोचेर बस्दैन, घाँस खाइहाल्छ, किनकि अब तनाव छैन नि। भाग्दाखेरि ऊ बहुत तनावग्रस्त थिए, दुःख थियो उसलाई, तर भागेर यदि बचिहाल्यो भने उनले दायाँ हेर्छ बायाँ हेर्छ अनि घाँस खाइहाल्छ। ल मलाई त बाघले लखेटेको हेर झन्डै खाएको भए मेरा बच्चाहरूको के हालत हुने थिए, हरे त्यो भनेर बसेको भए घाँसै खान सक्दैन उसले,
ए ओ घाँस खान सक्दैन, ऊ तनावमा जान्छ अब, होइन?
तनावमा जान्छ। अब मान्छेको हालत त्यही भयो कि मान्छेको के भयो भने उसले विचारबाट चाहिँ तनाव निर्माण गर्छ।
आयो
बाघ छैन तर आउला भनेर विचार गर्न सक्छ।
कन्सियसमा त रहन्छ तर तनाव लिएर बस्दैन।
तनाव किन भन्नाले उसले सोध्छ नि, उसले खालि खतरा मात्रै सोध्छ क्या, ल हेर यो छोराछोरी ठुलो भएपछि के पो गर्ने होला भनेर सोध्छु, केमिकल निस्क्यो। ल हेर श्रीमानको ताललाई त्यो केटीसँग चाहिँ हिँडेको मैले देखेकै, अब उसले के पो गर्ने हो, ऊ रामबहादुरले आफ्नो श्रीमतीलाई के गरेको देखेँ, यही हालत मेरो पनि हुने होला कि, यस्तो विचार आयो भने चाहिँ यो त विचार त कन्सट्यान्टली कहिले चाहिँ छोरालाई हेरेर आउँछ, कहिले लोग्नेलाई हेरेर आउँछ, कहिले बाउलाई हेरेर आउँछ, कहिले आमालाई हेरेर आउँछ।
एकचोटि रोपिसकेपछि त त्यो विचारले अन्य त्यस्तै नेगेटिभ विचार जन्माउँछ।
अनि यो नेगेटिभ विचारले चाहिँ तपाईँको केमिकल धराधर निकालिरहन्छ। अब त्यो बाघले लखेट्दा त लखेट्न छोडेपछि त केमिकल गयो, अब तपाईँको विचारले लखेटेको छ, तपाईँ शुद्ध पनि लखेटिरहन्छ, सपनामा पनि लखेटिरहन्छ। हो, योलाई चाहिँ भनिन्छ डिस्ट्रेस। यहाँबाट मान्छे सिद्धिन्छ। त्यसकारण तनाव भनेको थोर थोरै आयो, तनाव आउन साथ म बढी पावरफुल हुन्छु। जस्तै तपाईँलाई चाहिँ साह्रै पेल्यो कसैले, तेरो खान्न म, भोकै मर्छु, घर छोडेर गइदिन्छु भने फुर्ती निकाल्छ नि। हो, अघि पछि भन्न सक्दैन, तनाव आएको बेलामा मात्रै, रिस उठेको बेलामा मात्रै भन्छ उसले। हो, ल त्यसो भए चाहिँ घर छोडेर जाऊ, अगाडि पछाडि त सक्दैन उसले। हो, त्यो गर्नै नसक्ने काम गर्नको लागि कहिलेकाहीँ चाहिँ त्यो पावर चाहियो नि एक्स्ट्रा, त्यसको लागि तनावले काम गर्छ। तर जहाँ केही गर्नै मिल्दैन, खालि विचार मात्रै आइरहन्छ, र छोराले केही गर्यो भने अहिले गरेको केही होइन, अब मैले के गर्न सक्छु त्यसमा? श्रीमानले यो गर्यो भने गरेकै छैन, मैले के गर्न सक्छु हो? यसरी हामीले नभएको कुरा कल्पना गर्ने, अनि त्यसको समाधानै हुँदैन, भएकै छैन, कल्पनामा मात्रै आएको। यसले पनि त्यही केमिकल निकाल्छ जुन बाघ देख्दा आउँछ। यसको मतलब के त? जङ्गलमा त हामी कहिलेकाहीँ बाघसँग भिड्छौँ, यहाँ त विचारमा 24 घन्टा बाघै बाघ, अर्को बाघ, त्योभन्दा ठुलो बाघ, त्योभन्दा अझै अजङ्गको बाघ। के बुझ्नु पर्यो भने यो समस्या त मेरो विचार हो, सत्य त होइन। जस्तै छोराले केही गर्ला भन्ने विचार आयो अथवा श्रीमतीले केही गर्ला, केही गर्नु छ भने एक्सनमा जानलाई त त्यो नेगेटिभ विचारले काम गर्छ। तर जहाँ मैले एक्सनमै जान मिल्दैन त्यहाँ चाहिँ मलाई तनाव भइदियो भने त्यो केमिकलले त मलाई जगाइराख्छ, एलर्ट बनाइराख्छ।
त्यही चिजका लागि।
अनि 4-5 दिन म सुत्न सकेन भने, यो स्ट्रेस हर्मोन आयो भने सुत्न सकिँदैन, किनकि मैले बाघ देखेँ, बाघ देख्न साथ मलाई झपक्क निद्रा लाग्यो भने त उसले खाइदिन्छ नि मलाई। त्यसकारण चाहिँ त्यो स्ट्रेस हर्मोनको काम नै तपाईँको निद्रालाई खत्तम पारिदिने, एलर्ट बनाइदिने।
ए
अनि त्यो विचार आयो भने सुत्न जाँदाखेरि पनि नेगेटिभ विचार आयो, ल यो होला त्यो होला भन्ने विचार आयो भने म सुत्न सक्दैन, किनकि केमिकल निस्किगयो। अनि त्यो केमिकलले मलाई एलर्ट राख्छ। 4-5 दिनसम्म म सुत्न सकेन भने 6औं 7औं दिनमा मेन्टल प्रब्लमको लक्षण देखा पर्छ, चाहे त्यो एङ्जाइटी डिसअर्डर होस् या डिप्रेसन होस्। यसलाई फेरि जोड्नुपर्छ।
प्लिज प्लिज,
त्यस्तो समस्या आयो भने पहिलो कुरा त सोध्नु पर्यो, यो साँच्चै समस्या हो कि मेरो मनमा आएको मात्रै विचार हो, यो फ्यान्टासी हो कि फ्याक्ट हो, राइट? ए फ्यान्टासी मात्रै हो भने यो विचार गर्नु हुँदैन। अब के गर्ने त भन्नाले अब ध्यान गर्ने, प्राणायाम गर्ने, अथवा कतै घुम्न जाने, अथवा चाहिँ गीत सुन्ने, अथवा नाच्ने, अथवा गाउने। तपाईँसँग त परमात्माले तपाईँलाई 5वटा शरीर दिएको भन्ने कुरा हामीले अघि उप्कायौँ नि, आनन्दमय कोष। अब त्यसैमा हौँ, आनन्दमय कोष भनेको त्यो पनि दिमागसँग सम्बन्धित कुरा हो। दिमागबाट एउटा अर्को केमिकल निस्कन्छ जसलाई वैज्ञानिकहरूले एनान्डामाइड भनेर नाम दियो। नामै एनान्डामाइड छ, त्यो संस्कृतबाट आनन्दबाटै गएको शब्द हो एनान्डामाइड। त्यो एनान्डामाइड पनि त दिमागमै छ नि, राइट? त्यो एनान्डामाइड एक्टिभेट भयो भने स्ट्रेस हर्मोन एक्टिभेट हुँदैन। फेरि पनि बुझ्नुहोस्, जस्तै मलाई तनाव भयो हो, नचाहिने नचाहिने विचार आयो, अहिले मैले सोचिरहेँ भने यसलाई मैले रोक्न सक्दिनँ, सोच्नु बन्द गर, नाच्नु सुरु गर। किनकि मस्तसँग नाच्नुहोस्, एनान्डामाइड एक्टिभेट हुन्छ। हाँस्न थाल्नुहोस्, एनान्डामाइड एक्टिभेट हुन्छ हो। कुद्न थाल्नुहोस्, एनान्डामाइड एक्टिभेट हुन्छ। एनान्डामाइड एक्टिभेट हुने त धेरै तरिकाहरू छन्। इभन रुनु, जब हामी क्वाँ क्वाँ रुन्छौँ, आँखाबाट स्ट्रेस हर्मोन निस्कन्छ, फ्रेस फिलिङ हुन्छ, किनकि त्यसपछि पनि ती केमिकल एक्टिभेट हुन्छ जसले तपाईँलाई खुसी बनाउँछ। त्यसकारण केही गर्नु, हाँस्नु, नाच्नु, गाउनु, उफ्रनु, गुनगुनाउनु हो, एक्टिभ, या गहिरो गहिरो सास तान्नु।
आफूलाई एक्टिभ राख्नु। सुन्दर। अब यो मानसिक स्टेटमा छौँ हामी, योबाट पनि अलि अलिक थोरै भित्र छिरौँ कि जस्तो लाग्दैछ। छिरौँ
छिरौँ।
थोरै छिरौँ न त, हजुर अगाडि हुनुभएपछि मलाई पनि अलिक सुकुन भएर पऱ्यो।
ओके,
त्यो मृत्युबारे सोच्नुहुन्छ कहिलेकाहीँ?
मृत्युको बारेमा के बुझ्नुपर्छ त भन्नाले मृत्युदेखि मान्छे डराउँदैन के,
केदेखि डराएको त?
मृत्युदेखि डराएको होइन। पहिलो चाहिँ यो भ्रमबाट बाहिर आउँ।
प्लिज।
हामीले मृत्यु देखेकै छैन, बुझेकै छैन, जानेकै छैन, कसरी डराउने हामी त्यसबाट? हामी त जिन्दगीसँग जुन एट्याचमेन्ट छ त्यो छुट्ला भनेर मात्रै डराएको।
जीवनसँग डिट्याच हुन्छु भनेर।
That's it. तपाईँ चाहिँ छोरालाई छोड्नै चाहनुहुन्न, लोग्नेलाई छोड्नै चाहनुहुन्न, भएको ब्याङ्क ब्यालेन्स छोड्नै चाहनुहुन्न, त्यसकारण मृत्युदेखि डराएको आभास भयो। मृत्यु त तपाईँलाई थाहा छ र डराउनलाई नदेखेको बाघसँग डराइन्छ,
सुन्दर हो नि
राइट? नदेखेको कल्पनामा त आउनु पऱ्यो नि। ल मृत्यु भनेर तपाईँ कल्पनामा के आउँछ? केही पनि आउँदैन। ल मृत्यु भनेर कल्पना गर्नुहोस् त, केही पनि आउँदैन। किन भन्नाले त्यो अनुभवै छैन, त्यो अनुभूति नै छैन। अनि किन डराउनु तपाईँ? म डराउँछु मर्ला भनेर। मर्ला भनेर डराएको होइन, भएको चिज छुट्ला भनेर यो लोभी मरा, उसलाई भएको चिजप्रति यति एट्याचमेन्ट छ, ऊ मरे नै छोड्न चाहन्न।
भनेको।
त्यसकारण उसलाई डर पैदा भयो, मृत्युदेखि होइन, भएको चिज छुट्ला भनेर।
है हो नि है, मतलब त्यो चिज मसँग थियो, ऊ थियो, अथवा छोरी थिए होइन, श्रीमान थियो, अर्को थियो, छोरो थियो, श्रीमती थिए, ऊ छ।
यस्तो मोज गरिरहेको, त्यहाँ पाइएला नपाइएला।
सुन्दर भाइ, है।
सो मान्छे मृत्युदेखि डराउँदैनन्, पहिलो कुरा हो।
सुन्दर।
ऊ भएको चिज छुट्ला भनेर डराइरहेका छन्, त्यसलाई हामीले नाम चाहिँ मृत्युलाई दियौँ। हामीले त शब्द उल्टो उल्टो दिन्छौँ नि, जसरी चुरोट खाने भन्छौँ नि हामीहरू, चुरोट खाने, चुरोट तान्नुलाई चुरोट खाने पनि भन्छ नि बोलीचालीको भाषामा। चुरोट त खानै सक्दैन नि, चुरोटले पो हामीलाई खाने हो।
नि होइन, धुवाभित्र हालेपछि त्यसले सकाइदिन्छ होइन। सुन्दर।
रक्सी खाने भन्छौँ, रक्सीले त खानै सक्दैन, रक्सीले पो खाने हो हामीलाई। शब्द हामीले उल्टो उल्टो दिन्छौँ क्या।
हो नि, हो नि, हो नि।
त्यसकारण मृत्युको बारेमा पनि so life is beautiful and death is as well.
What's that?
पहिलो कुरा त के बुझौँ भन्नाले जीवनमा यी जति हामीले झमेला चाहिँ बोकिरहेका छौँ नि, लोग्नेको झमेला, स्वास्नीको, छोराको, छोरीको, देशको, जातको, भाषाको, वर्गको, वर्णको, के के भविष्यको, पास्टको, यति झ्यामपाट बोकेर बाँचिरहेका छौँ नि, मृत्युले त त्यो सबैबाट तपाईँलाई छुटकारा दिने होइन र। अनि दुःख कहाँ छ ल भन्नु मलाई? वाइया, अब त्यो भन्नु हुँदैन मैले फेरि, किन भन्दा अहिले चाहिँ डोरी चाहिँ खोज्न थाल्छ मान्छेले। मृत्यु यति सुन्दर हो भने आत्महत्या गरौँ भन्ने आउँछ नि।
त्यति माथि त्यत्रो थर्डमा पुगे त भएकै थियो नि, गाह्रो छ पुग्न, गाह्रो छ।
अब हजुरलाई गाह्रो छ भने अर्को के कुरा गरौँ भने।
त्यो अग्लो थर्ड
अब यहाँ मैले फेरि पनि यहाँलाई सचेत गराएँ, मृत्युको बारेमा मान्छेले व्याख्या गर्न डराउनुको कारण के त भने, जस्तै म बहुत सम्हालेर बोल्छु, धेरै मैले मृत्युको बारेमा अभिव्यक्ति दिएको छुइनँ, किनकि म त के बुझ्छु भन्नाले जिन्दगी जति सुन्दर छ मृत्यु कम सुन्दर छैन, राइट। तर मृत्युको बारेमा यो धेरै व्याख्या गरिरहँदा अलरेडी मान्छेलाई चाहिँ बाँचेर वाक्क डिक्क ठुक्क भइसकेकाहरू त मर्ने हौसला दिए जस्तो हुन्छ नि। त्यसकारण मैले भने जति चाहिँ जिन्दगी सुन्दर छ नि, मृत्यु पनि त्यति नै सुन्दर छ। त्यसैले यदि मृत्युलाई चाहिँ वरण हाँसेर गर्नु छ भने जिन्दगीलाई पहिला वरण गर्न सिक्नुपर्छ। जसले जिन्दगीलाई वरण गर्न सक्छ समग्र रूपमा, जिन्दगीका कुरूपतालाई पनि, सुन्दरतालाई मात्र होइन, जिन्दगीका कुरूप पक्षलाई पनि हाँसेर स्वीकार गर्न सकेपछि अब मृत्यु पनि जीवनको अर्को एउटा पार्ट हो, एन्डिङ। अनि यो एन्डिङबाट फेरि बिगिनिङ हुन्छ।
हुन्छ। मेरो प्रश्न थियो यहाँ, मेरो जिज्ञासा छ एउटा, यो कर्म सिद्धान्त भनेको के हो होइन? कर्म भन्ने हुन्छ कि हुँदैन? अनि मृत्युपछि भन्ने चिज हुन्छ?
ल, मृत्यु अघि भएपछि पछि किन नहुनु?
अघि पनि छ मृत्यु अघि,
अनि यो के नि त, यो मृत्यु अघि त हो नि, अहिले के नि त यो हामीले संवाद गरिरहेको जन्म अघि
जन्म अघि, जन्म अघि केही छ, मृत्युपछि छ केही चिज?
यसरी यसरी
यो व्याख्या मात्रै होइन, अरूले सुनेका कुरा हामी व्याख्या गर्दैछौँ कि रियल एक्जिस्टेन्स केही चिज छ?
ल ठिकै छ, के छ त। ओके, म यहाँलाई एक दुईवटा प्रश्न गर्छु है।
प्लिज।
यो संसार कति उमेर कति भयो यहाँको भन्न मिल्छ मिल्दैन?
कहाँ यहाँ पडकास्टमा सोधिरहेको छ? आयो आयो नभनिस् न।
कहाँ गएर सोध्नु त? एनिवे, यो ठट्टा भयो।
प्लिज प्लिज,
ओके, पहिलो कुरा के बुझौँ भन्नाले यो संसारमा हामी आउन अगाडि कहाँ थियौँ थाहा छ तपाईँलाई?
त्यो थाहा भएको भए म यत्रो जिज्ञासा किन रहन्थ्यो?
मैले भनिदिएँ, आमाको गर्भमा
प्लिज। त्योभन्दा अघि,
हो, बाउको शुक्रकीटमा
त्यो शुक्रकीटभन्दा अघि,
हो। यदि तपाईँ यो संसारमा यहाँ हामी संसारमा आउन अगाडि, संसारमा त देखा पर्न अगाडि नै आमाको गर्भमा आएर त बसिसक्यौँ नि।
त्यहाँसम्म त हामी अहिले पनि अनुभव गर्न सक्छौँ, त्योभन्दा अघि
गर्भमा नआइकन त संसारमा आउन सक्दैनौँ।
सही।
त्यस्तै गर्भमा आउन अगाडि फेरि शुक्रकीटको रूपमा त आइसक्यौँ बाउकोमा, राइट। अब प्रश्न त्यही छ, शुक्रकीटको रूपमा आउन अगाडि हामी कहाँ थियौँ, त्यही होइन, राइट? हो, शुक्रकीट हेर्नुहोस् है, जन्मेपछि हामी ठुलो साइजमा आयौँ, अहिले हामी 5-6 फिटको साइजमा आयौँ, तर गर्भमा त हामी शुक्रकीटको रूपमा सानो थियौँ नि सुरुमा, राइट? अनि आमाको गर्भमा अनि अलिअलि ठुलो हुँदै गयौँ, तर त्योभन्दा अगाडि बाउकोमा त आँखाले नदेखिने शुक्रकीट थियौँ नि। हो, त्यो शुक्रकीट हुन अगाडि हामी भाइब्रेसनमा थियौँ, साइबर स्पेसमा।
त्यसो भए यसो भन्दा पनि हुन्छ, शुक्रकीट थियो भनेपछि शुक्रकीट हुनका लागि त्यो मान्छे चाहियो होला, त्यो मान्छे अर्को मान्छेसँग थियो, अर्को मान्छे अर्को मान्छेसँग थियो, यो रिले हो यो।
शुक्रकीट यसो होइन, शुक्रकीटमा जुन होइन, शुक्रकीट चल्नुको लागि शुक्रकीट त प्राणी हो नि, हो, शुक्रकीट भनेको त प्राणी हो।
जरुर।
त्यो प्राणीमा प्राण कहाँबाट आयो?
राइट? शुक्रकीट त खानाबाट बन्छ, के ठुलो कुरा होइन। जस्तै तपाईँको हात खुट्टा केबाट बन्यो? खानाबाट बन्यो। शुक्रकीट पनि खानाबाट बन्छ, त्यसमा त शङ्का छैन, राइट? बन्ने त खानैबाट हो, तर शुक्रकीटमा प्राण खानाबाट बन्दैन, राइट? त्यो शुक्रकीटमा यसलाई यसरी बुझौँ न, तपाईँसँग मोबाइल छ कि किनेर ल्याउनु भयो मोबाइल, मोबाइल किनेर त ल्याउनु भयो, तर मोबाइलमा सफ्टवेयर हालेन भने मोबाइल त बाकस मात्रै हो, बट्टा मात्रै हो।
सही।
यसले के गर्छ? केही पनि गर्दैन।
सही।
अब त्यसमा हाल्नु पर्यो के त? सफ्टवेयर हाल्नु पर्यो, वाइफाई जोड्नु पर्यो।
जरुर।
त्यो भनेको त आँखाले देखिने चिजै होइन नि, राइट? वाइफाई देख्नुहुन्छ? त्यो नदेखिएको वाइफाई देखिएको मोबाइलमा नजोडेको भए वाइफाई जीवन्त हुन्छ?
सही।
त्यसरी बुझौँ। त्यसकारण यो हाम्रो बाउको शरीरमा शुक्रकीटको रूपमा हामी बन्यौँ, त्यो बन्दाखेरि उनलाई चाहिँ प्राण चाहियो हो, त्यो प्राण उसले डाउनलोड गर्छ। कहाँबाट? साइबर स्पेसबाट। जसरी तपाईँको मोबाइल चलाउनलाई तपाईँले डाउनलोड गर्नुहुन्छ नि धेरै सफ्टवेयरहरू, राइट? कहाँबाट गर्नुहुन्छ? साइबर स्पेसबाट। अनि मोबाइल जीवन्त हुन्छ। त्यस्तै हामीले पनि डाउनलोड गऱ्यौँ। अब यो फेरि प्रश्न गर्नुहोस्, प्रश्न त साइन्स भनेकै ड्युटी अफ डाउट भनिन्छ होइन, त्यसलाई प्रश्नै गर्ने हो। अनि साइबर स्पेसमा कहाँबाट आयौँ त हामी, राइट? साइबर स्पेसबाट मैले डाउनलोड गरेको भने कहाँबाट आयो त भन्नाले अहिले जो मान्छे मर्दैछ नि, त्यो मरेपछि उसको शरीर त जलाइदिन्छ यहाँ, तर उसको प्राण जुन छ नि त्यो अपलोड हुन्छ। त्यसकारण मर्नु भनेको तपाईँ अपलोड हुनु हो, जन्मनु भनेको डाउनलोड हुनु।
ए
यो चक्र जहिले पनि चलिरहन्छ। अब अर्को पनि कुरा थप्नुपर्छ। यो संसारमा हामी आउनुको तात्पर्य के त भने, हामी यो संसारमा आइसकेपछि यदि तपाईँले यो जन्ममा केही ज्ञानका कुरा, ध्यानका कुरा, जीवनका कुरा सिक्नुभयो र आनन्दसँग मर्नुभयो भने, खुसी भएर मर्नुभयो भने, या नडराइकन मर्नुभयो भने, मृत्युलाई पनि सम्मानका साथ जसरी जीवनलाई तपाईँले स्वीकार्नुभयो त्यस्तै मृत्युलाई पनि स्वीकार्न सक्नुभयो भने तपाईँको कन्सियसनेस चाहिँ अपग्रेड भएर जान्छ। अपग्रेड भयो। अहिले जुन चेतनामा तपाईँ हुनुहुन्छ नि, हामी छौँ नि, त्योभन्दा हामी उपल्लो चेतनामा जान्छौँ। यसैलाई ब्रह्मलोकमा जन्म लिनु, देवलोकमा जन्म लिनु, स्वर्गमा जन्म लिनु भनेको त्यही हो, किनकि हामी अपग्रेड भयौँ, राइट? होइन, तपाईँले मर्ने बेलामा दुखी भएर, छटपट भएर, लोभी भएर, पीडित भएर मर्नुभयो भने तपाईँ डाउनग्रेड हुन्छ, तपाईँको मोबाइल अब डाउनग्रेड हुन्छ, अब नर्कमा गएर जन्म लिनुहुन्छ, पीडै पीडा, दर्दै दर्द।
भनेको स्वर्ग र नर्कको थट चाहिँ त्यसरी आएको हो।
त्यहाँदेखि कन्सियसनेस त बाँकी रहन्छ कि तपाईँको यो संसारमा आएपछि यो संसारमा त तपाईँलाई चान्स दिएको हो, या त तपाईँले यो कन्सियसनेसलाई बढाउनु या त घटाउनु। यस्तै लिएर गयो भने यस्तै जन्मिन्छ, योभन्दा तपाईँ पावरफुल लिएर गयो भने अनि अर्को जन्ममा तपाईँ योभन्दा धेरै पावरफुल भएर जन्म लिनुहुन्छ संसारमा। त्यसकारण हामी यो संसारमा किन त we are here to learn. अनि के लर्न त भन्नाले अब लर्निङ के त? हेर्नुहोस् है, जीवनमा हामीले जे जति जस्तो सुकै गरे पनि आखिर चाहिँ सुखकै लागि गरिरहेका छौँ। जे गरे पनि, मैले मिठो खा पनि खुसीको लागि, सन्तान जन्मा पनि खुसीको लागि, जागिर खा पनि पैसा, पैसा के का लागि? खुसीको लागि। सबै कुरा खुसीको लागि गरिरहेका हुन्छौँ। तर मान्छे यस्तो प्राणी जो सबै गरेर पनि दुखी छ। जीवनलाई यो दुःखबाट कसरी पार लाउने, that is the challenge. जति तपाईँको यो मानसिक दुःख कम हुँदै जान्छ त्यति तपाईँको चेतना बढ्दै जान्छ। जति तपाईँको चेतना बढ्दै जान्छ यो दुःख कम हुँदै जान्छ। अनि जति तपाईँको चेतना घट्दै जान्छ मानसिक दुःख बढ्दै जान्छ। अनि मर्ने बेलासम्म तपाईँ खुसी भएर मऱ्यो भने तपाईँको चेतना अपग्रेड भयो। अब तपाईँ स्वर्गलोकमा, ब्रह्मलोकमा, देवलोकमा, देवयोनीमा जहाँ जहाँ जन्म लिनुभयो त्यसपछि फेरि फर्केर संसारमै जन्म लिइन्छ। आउँदाखेरि तपाईँ महात्मा भएर जन्मनुहुन्छ, जन्मै लियो।
यही हो पूर्वार्ध हुन्छ अनि त्यसैका कारण होइन बच्चैदेखि मान्छे एकदम Brilliant हुन्छ, यही हो।
That's it. That's it. लु, मोजार्टको नाम त हामी सुन्छौँ नि, 5-6 वर्षमा उनले कन्सर्ट सुरु गरिसकेको थिए। Can you imagine, कहाँबाट आउँछ त्यस्तो प्रतिभा? हो, कति अहिले पनि यस्ता बालकहरू छन् नि, जस्ट क्यानट इमेजिन, त्यो कहाँबाट आउँछ त्यो प्रतिभा?
म चाहिँ रुँ कि क्या हो, म चाहिँ पहिलो जुनमा थिइनँ कि क्या हो? पहिले किन भएन पहिले?
पहिला यस्तै यस्तै प्रश्न गर्नुभएको
आयो, जिज्ञासा नि थियो होला सायद, होइन?
ठिक छ, त्यसकारण त विकासानन्दसँग भेट भयो।
बाँकी भएन होला।
यो अलि बेसी बढाएर भने सरी,
ठिक छ, होइन, सुन्दर सुन्दर।
होइन हजुरलाई सुन्दर लाउनलाई त भने त मलाई पो बेसी भएको, हजुरलाई त ठिकै भएको।
अब यो दुनियाँमा पूर्ण भएर मतलब सबै थोक थाहा पाएर मर्नेहरू छन् हजुर?
होइन, केही थाहा नपाइकन मर्नेहरू जति पनि छन् नि होइन, यदि केही थाहा नपाइकन मर्नेहरू हुन्छन् भने थाहा पाएर मर्ने पनि हुन्छन्।
र स्यादवादको एउटा यो जैन धर्मको स्यादवाद भन्ने रहेछ, त्यसमा के भनिँदो रहेछ भने त्यहाँ एउटा थट छ, त्यो थटमा चाहिँ के छ भने आजसम्म मान्छेहरूले जति जान्यो त्यो चाहिँ एउटा अन्धोहरूले गरेर हात्ती छामे जस्तो मात्रै हो, होइन? अब सुँड छामो भने हो खम्बा जस्तो, ए खुट्टा छाम्यो भने खुट्टा खम्बा जस्तो भन्ला, भित्ता छाम्यो भने भुँडी छाम्यो भित्ता जस्तो भन्ला, पुच्छर छाम्यो भने डोरी जस्तो भन्ला। तिमीहरूको यो जानकारी चाहिँ यस्तो अन्धाहरूले हात्ती छामे जस्तो मात्रै हो, त्योभन्दा बाहेक केही पनि छैन। किनभने मान्छेले त्योभन्दा उचोमा जान्न पनि सक्दैन र जान्दैन भन्ने एउटा थट छ। के भन्नु?
सायद स्यादवाद भनेको त्यही हो। स्यादवादमा कुनै पनि कुराको एन्सरै हुँदैन। म ठिक छु, सायद म ठिक छु, म गलत छु, सायद म गलत छु। मैले जसरी आफूलाई बुझेँ त्यो एङ्गलबाट त हेर्न मिल्छ नि। म एउटा एङ्गलबाट म गलत भइरहेको हुन्छु, अर्को एङ्गलबाट ठिक भइरहेको हुन्छु।
सही भइरहेको हुन्छु।
त्यसकारण स्यादवाद भनेको अनेकान्तवाद पनि भनिन्छ, जसलाई चाहिँ एउटै चिजलाई धेरै एङ्गलबाट हेर्न मिल्छ।
अब मलाई एउटा जिज्ञासा के हजुरसँग, हजुर अगाडि भएपछि सोधौँ न,
सोधौँ।
यो आस्तिक र नास्तिक भनेको के हो?
अब संस्कृतमा अस्ति भन्ने जुन शब्द छ नि, जसले भगवान छ भन्छ त्यसलाई आस्तिक भनिन्छ, जसले भगवान छैन न अस्ति छैन भन्छ उसलाई चाहिँ नास्तिक भनियो।
हुन्छ छ होइन, नास्ति हुन्छ।
मूलतः अध्यात्म धर्मलाई मान्नेहरूलाई आस्तिक, नमान्नेलाई नास्तिक भनिन्छ। यो सामान्य कुरा। तर यो नास्तिकहरूले धर्मलाई नमाने पनि, अध्यात्मलाई नमाने पनि सबैलाई समान रूपमा व्यवहार गर्नुपर्छ, प्रेम गर्नुपर्छ भन्ने कुरा त मानेको हुन्छ नि।
हो,
त्यही त अध्यात्मको पनि त सिद्धान्त त्यही हो नि, धर्मको पनि त्यही हो।
धर्मको पनि त्यही हो, कतै हो ओरिजिनल।
त्यसकारण उद्देश्यमा हामी फरक छैनौँ, बाटोमा चाहिँ फरक छौँ। नास्तिकहरूको बाटो र आस्तिकहरूको बाटो मात्रै फरक छ, उद्देश्य एउटै हुन्छ। एउटा भनाइ कस्तो पनि छ भने, जस्तै कुनै मान्छेले रक्सी खान्छ, चुरोट खान्छ, गाँजा खान्छ, गरेको त नराम्रो काम हो नि, तर गाँजा किन खुसीको लागि खाएको होइन, खुसी नराम्रो हो र? त्यसकारण मान्छेले चोरी गर्छ, अपराध गर्छ, बलात्कार गर्छ, लुट गर्छ, गरेको त नराम्रै हो बोक्रामा, तर उद्देश्य सबैको के हुन्छ? खुसी हुनको लागि, आत्मसन्तुष्टिको लागि। आध्यात्मिकले पनि गर्ने त्यही हो, बाटो मात्रै फरक छ हाम्रो, गन्तव्य एउटै हो सबैको।
ए कस्तो बडा है के थर्डमा सुन्दर। हजुरको जीवनी हेरेन भने त यो पडकास्टै भएन। थोरै हजुरको जीवनीमा छिर्ने अनुमति छ?
छिरौँ न, सबै मान्छे छिरिरहेकै ठाउँ हो।
अब आज विकासानन्द एकजना व्यक्ति थियो नि त होइन, व्यक्तिबाट यत्रो ठुलो संसार ओगट्ने सञ्जाल बनाउनु भयो। धेरै धेरै मान्छेहरूलाई त्यो होइन त्यो अवस्थाबाट, अघि हामीले जुन जुन अवस्थाको कुरा गऱ्यौँ त्यो अवस्थाबाट निस्किनका लागि यत्रो ठुलो काम गर्नुभयो, यत्रो ठुलो संस्था बनाउनु भयो एकजना व्यक्तिले। त्यो व्यक्ति कसरी सुरु भयो, के थियो बाल्यकाल, के हुँदो, कस्तो बाल्यकाल हुँदा यस्तो सशक्त हुँदो रहेछ? सुनौँ न हामी पनि, हामीलाई पनि जान्ने रहर छ। के रहेछ ल हजुरको जीवनी बच्चामा कस्तो हुनुहुन्थ्यो, कसरी सुरु भयो?
इतनी शिद्दत से मैंने तुमको पाने की कोशिश की है कि कुदरत के हर जर्रे ने मुझे तुमसे मिलाने की साजिश की है। यो शाहरुख खानले एउटा फिल्ममा दिएको डायलग हो। यो नै कवितांश उद्धरण गरेँ कि मैले तिमीलाई पाउनको लागि इतनी शिद्दत से मैंने तुमको पाने की कोशिश की है कि कुदरत की यानी प्रकृतिको कण कणले तिमी र मलाई जोड्नको लागि षड्यन्त्रै गरेको छ, प्रकृतिको षड्यन्त्र।
त्यो नि त अनि
त्यसकारण म जहाँ छु, जुन ठाउँमा छु, यो मेरो कारणले होइन, उसैको षड्यन्त्रको कारणले
वाउ, त्यो षड्यन्त्र के थियो सुनौँ न त।
हो। त्यही षड्यन्त्रकै परिणाम त हामी आध्यात्मिक भयौँ।
परिणाम त हामीले देख्दैछौँ तर
नत्र भने म मान्छे चाहिँ, मेरो मानसिकता त के थियो त भने, म सानो छँदा म त रेम्ब्रान्ट जस्तो महान कलाकार बन्ने मेरो भिजनै थियो। रेम्ब्रान्ट चाहिँ संसारको सबभन्दा महान कलाकारमध्ये एक होइन, चित्रकार।
चित्रकार।
अनि म रेम्ब्रान्ट बन्ने भनेर हिँडेको मान्छे। त्यही पेन्टिङ गरेर पेन्टिङमै मैले एउटा संसार बनाएको थिएँ। म 16 वर्षको उमेरमा रसिया बसेको थिएँ, त्यही आर्टिस्ट भएको नाताले।
16 वर्ष,
अनि त्यसकारण मेरो हिस्ट्री त बहुत गजबको छ नि।
16 वर्षमा
मान्छे त्यो बेला पञ्चायतकालमा मान्छेहरू
कति सालमा निकै अगाडि हुनु पर्यो त्यो त।
यो 1969को 1969 होइन 79 साल, त्यो बेला म चाहिँ रसिया थिएँ।
मान्छे विदेश जान पनि सुरु गरेका थिएनन् होला।
अनि त्यो बेला मान्छेहरू रसिया जान्थे, थोरै मान्छे मात्रै जान्थे, इनेगिने होइन। तर म आर्टिस्ट भएको नाताले त्यहाँ पुग्न सफल भएको मान्छे। त्यसकारण मैले त जिन्दगी पेन्टिङलाई समर्पण गरेको होइन। तर एकाएक त्यो अब एउटा अर्को कुरा पनि जोड्न मन लाग्यो। म बिहान आँखा पिलिक्क खोलेदेखि बेलुका चाहिँ यदि घरमा चाहिँ बत्ती बलेन भने टुनीखेलको त्यो लट्ठा मुनि गएर चाहिँ स्केच गर्ने मान्छे,
ओहो, लाइटमा
त्यस्तो समर्पित मान्छे होइन। म आर्टिस्ट बाहेक कुनै मेरो साथी बनाइनँ, पेन्टिङको बाहेक कुनै कुरा गर्दै गरिनँ, पेन्टिङमा लेखेको किताब बाहेक अरू पढ्दै पढेन त्यो बेला। त्यस्तो कट्टर मान्छे म।
कसरी यता आउनुभयो त?
ओहो,
के थियो, केले नक गर्यो
षड्यन्त्र परमात्माको।
कसको? ओके ओके, त्यो षड्यन्त्रमा के थियो, ट्विस्ट के थियो, कहाँ थाहा पाउनुभयो?
त्यही भन्न लाग्यो।
प्लिज।
मलाई कब्जियत भइदियो कि, कन्स्टिपेसन।
ए ए
अनि एक दिन दुई दिन होइन, 6-6 7-7 दिनसम्म म दिशा गर्नै सक्दैन थिएँ त्यो त्यही 16-17 वर्षको उमेरमा।
कन्स्टिपेसनले नै हो त्यो? ओके,
अनि नसक्ने, दिशा गर्न नसक्नु भनेकै कन्स्टिपेसन हो नि।
होइन बा अरू कारण थियो कि आन्द्रामा घाउहरू भएर के भएर?
होइन होइन, कब्जियत नै हो त्यो।
होइन। ओके, ए
अनि डक्टर कहाँ जाँदा औषधि दिने हो, त्यो पनि खाने हो। वैद्य कहाँ जाँदा पाचक दिने हो अथवा अरू जडीबुटी दिने हो, खाने हो। खाँदा निको पनि हुने हो, तर औषधि सकिन्छ, फेरि समस्या बल्झिन्छ। यो समस्याबाट म एक वर्ष जति साह्रै निराशमा पुगेँ। मर्छु कि क्या हो जस्तो पनि लाग्यो, किनकि पेट डुम्मो फुलिरहने अनि पेट कराइरहने, यति कराइरहने, त्यो बिरालोको पेट कराइरहन्छ नि, त्यस्तै मेरो पेट पनि कराइरहने। अनि साथीहरू घरमा आउँदाखेरि, म जत्रै साथीहरू घरमा आउँदाखेरि उनीहरूलाई मेरो पेटमाथि चाहिँ बस्न दिने, अनि पेट चाहिँ शान्त हुन्थ्यो, अनि गफ गर्थ्यौँ क्या हामीहरू। त्यस्तो विचित्र अवस्थाबाट गुज्रिरहेको। अनि त्यही बेला अब औषधिले काम गरेन, जडीबुटीले काम गरेन। अनि इन्डियन लाइब्रेरीमा त्यसको म मेम्बर थिएँ। एउटा किताब भेटाएँ मैले, शिवानन्दजीको जीवन और शोक।
ए
यो स्वामी शिवानन्द होइन, यो अर्कै हो, ऋषिकेशको स्वामी शिवानन्द होइन, यो अर्कै शिवानन्दजी हुनुहुन्छ।
ए ए त्यही त।
जीवन और शोक भन्ने उहाँको किताब। त्यो किताबमा के लेखिएको छ भने गलत आहार, गलत विचार र गलत विहार।
के रहेछन् गलत आहार विहार चाहिँ?
आहार, विहार, विचार, यो तिनवटा गल्ती भयो भने रोग लाग्छ, सचियो भने रोग जान्छ भन्ने त्यो किताबको सार। अनि मेरो जन्मजातै जेनेटिकल्ली नै स्वभाव के थियो त भने, जुन कुरा मलाई किताबमा म पढ्छु नि त्यो मैले गर्नै पर्छ, जसरी पनि गर्नुपर्छ।
सुन्दर सुन्दर।
अनि आहार विहार विचार भन्ने छैन, मेरो आहार के थियो त भनेर मैले उनले भनेको आहार र किताबमा लेखेको आहार र मैले खाएको आहारमा ठ्याक्कै फरक पाएँ। अब सामान्य मान्छेले जे खान्छन् सबै मान्छेले त्यही खाने हो, हामीले दाल भात तरकारी त्यही खाने हो, अचार। तर त्यहाँ के लेखेको छ भने खाना चाहिँ प्राकृतिक हुनु पर्यो, रफेज भएको हुनु पर्यो, व्हाइट राइस होइन ब्राउन राइस खानु पर्यो, मैदा होइन आटाको परिकार खानु पर्यो, सागहरू सलादहरू काँचै खानु पर्यो, यस्तै यस्तै प्राकृतिक आहार गर्नुपर्छ। अनि खानामा बिहान बेलुका दिउँसो फलफुल हुनु पर्यो, टुसाका उम्रेका हुनु पर्यो, यस्तै यस्तै प्राकृतिक कुराहरू। यो हो मान्छेको आहार। अरू त यो जति पनि मान्छेले अहिले खाइरहेको छ यो संस्कृतिको नाउँमा विकृति हो। हामीले संस्कृतिकै नाउँमा खाइरहेका छौँ नि, जे पाइ त्यही। यस्ता कुराहरू मलाई थाहा हुने कुरा भएन, किनकि म आर्टिस्ट अनि मेरा साथीहरूलाई पनि थाहा छैन यो। ए मैले खानामा गल्ती गरेको रहेछु भन्ने त्यहाँबाट बुझ्यो। त्यसपछि मेरो आहार चाहिँ चेन्ज भयो। त्यहाँदेखि ब्राउन राइस खाएको अहिले पनि खाइरहेछु।
तर यतिले मात्रै त हजुर यो ठाउँमा आइपुग्नु भएन, केले चाहिँ?
होइन, त्यो त सुरु भयो नि, अब सुन्नु पऱ्यो नि।
ए ए प्लिज प्लिज प्लिज।
अनि एउटा कुरा त यो भयो। अनि दोस्रो त्यहाँ आहार विहार छ। विहार भनेको एक्सर्साइज चाहिँ गरेन भने खाएका कुराहरू पचाउन पनि सकिँदैन, अनि पचेका कुराहरू सारा शरीरमा युटिलाइज गर्न सक्दैन शरीरले। त्यसको लागि चाहिँ एक्सर्साइज अनिवार्य छ भन्ने कुरा पनि त्यहीँबाटै सिकेँ। अनि आर्टिस्टहरूले एक्सर्साइज गर्दैनन्, किनकि बसिरहनु पर्यो, आँखा र औँला बाहेक केही पनि चल्दैन बिहानदेखि बेलुकासम्म।
बसिरहनु पर्यो होइन, एक ठाउँ बस। सही हो।
अनि त्यो एक्सर्साइज गर्नुपर्छ भन्ने कसैलाई पनि थाहा छैनन् त्यहाँ, मेरा साथीहरूलाई र मेरा अग्रजहरूले गरेको थाहा पनि छैन। भनेपछि मैले गर्ने कुरा आएन, त्यस कारण एक्सर्साइज गर्नुपर्छ, त्यसको लागि योग गर्नु भन्ने कुरा भयो, त्यो पनि गरेँ। अब रह्यो कुरा विचारको। विचार चाहिँ नकारात्मक हुँदा पनि रोग आउँछ भन्ने कुरा भयो। यसले शरीरको सिस्टमलाई चाहिँ कमजोर बनाइदिन्छ नकारात्मक विचारले। अब कमजोर सिस्टम भएपछि रोग, विभिन्न किसिमका रोग देखा पर्छ शरीरमा। अनि यो कुरा सुनिसकेपछि मैले आफूलाई चिन्तन गरेँ कि म नकारात्मक विचार गर्ने मान्छे हुँ र त्यो चाहिँ होइन। फेरि म सानैदेखि चाहिँ महत्त्वाकाङ्क्षी नै मान्छे हुँ, मतलब त रेम्ब्रान्ट बन्न हिँडेको मान्छे होइन। त्यसकारण नकारात्मक विचार त म सानैदेखि कमै गर्थेँ, नगर्ने भन्ने त हुँदैन, तर कमै मात्र गर्थेँ। त्यसका त्यो मेरो प्रब्लम होइन। प्रब्लम दुईवटा देखियो, एउटा भोजन, अर्को व्यायाम।
ओके।
अनि भोजन चेन्ज गरेँ, व्यायाम गर्दै गएँ। व्यायाम गर्दै भोजन चेन्ज हुँदा त बिस्तारै म 7 दिनमा टोयलेट जाने मान्छे 6 दिनमा, 5 दिनमा, 4 दिनमा, 2 दिनमा, 3 दिनमा, त्यसरी चाहिँ हुँदै आयो। त्यसपछि त्यो बेलासम्म मलाई विचारको हिसाबले मार्क्सवाद जो कम्युनिस्ट विचारधारा हो त्यसले बढी प्रभावित गर्थ्यो। संसारको सारा समस्या कम्युनिजममा आइसकेपछि समाधान हुन्छ भन्ने लाग्थ्यो, किनकि त्यही सुनियो, त्यही पढियो।
कम्युनिस्टहरूले नि समाधान हुन्छ।
त्योभन्दा अगाडि पढियो भनेको अब सानो बेलामा मसँग जोडिएका मेरा दाईहरू, उहाँहरूले सुनाउने कथाहरूमा यो कम्युनिजमको कुरा बढी थियो। अनि पछि चाहिँ सङ्गत गरेका मान्छे पनि त्यस्तै पर्यो, कलाकारहरू थिए तर उनीहरू पनि मार्क्सवादलाई सपोर्ट गर्ने खालका। अनि यो कारणले गर्दा मेरो विचार पनि कम्युनिजमै आउनुपर्छ, जीवनको समस्या समाधान गर्नलाई, संसारको समस्या समाधान गर्नलाई बुझेको त्यो हो। जीवनको समस्या त मेरो आर्टिस्ट भएपछि समाधान हुन्छ जस्तो लागेको थियो हो, अनि संसारको समस्या मार्क्सवादले समाधान गर्छ जस्तो लागेको थियो। त्यो दुवैमा म भ्रममा छु भन्ने धेरै पछि थाहा पाइयो, धेरै धेरै पछि।
कति पछि थाहा पाउनुभयो के थियो त्यो? मलाई त्यो चाहियो।
ओके, अनि त्यही सन्दर्भमा रमाइलो कुरा के भयो त भन्नाले, मैले यो योगबाट मलाई फाइदा भएपछि म मोटिभेटेड भएँ, धेरै मोटिभेटेड भएँ।
ए,
योगमा अझै भित्र छिरेँ। अनि अझै भित्र छिर्दाखेरि अब योगमा प्राणायामको कुरा आउँछ, श्वासक्रियाको, अनि त्यसपछि ध्यानको कुरा आउँछ, योगैभित्र छ नि, अष्टाङ्ग योगभित्र। अनि त्यसपछि श्वासक्रिया गर्न थालेँ, प्राणायाम गर्न थालेँ, ध्यान पनि गर्न थालेँ। ध्यान मलाई यति राम्ररी लाग्यो, मेरो गुरु थिएन, किताब थियो। अनि त्यो किताबलाई हेरेर मैले त्राटक गर्थेँ, ध्यानको रूपमा योग गर्थेँ।
कति वर्षको हुनुहुन्थ्यो?
त्यो बेला म 16-17।
बल्ल?
त्यही बेला हाम्रो जनकपुरमा, जनकपुरको खजुरी भन्ने एउटा जयनगरतिर जाने स्टेसन छ, त्यहाँभन्दा 2 कोस पर नरा भन्ने गाउँ छ, सानो गाउँ। त्यो गाउँमा हाम्रो खेत थियो, केही बिघा खेतहरू हाम्रो नाउँमा थियो, बुवाहरूको नाउँमा। अनि त्यहाँ बाली उठाउन जानु पर्थ्यो। अनि त्यो साल चाहिँ म मेरो ठुलो बुवासँग गइरहेको थिएँ। अनि मेरो काम चाहिँ अब मलाई ध्यानमा चस्का लागिसकेको थियो, पेन्टिङ चाहिँ कम गर्न थालिसकेको थिएँ। बिहान चाहिँ मजाले जमेर चाहिँ योग गर्ने, बेलुका ध्यान गर्ने, त्यो चाहिँ गर्दै रहेँ मैले। त्यही गर्ने क्रममा एक दिन चाहिँ पद्मासनमा बसेरै त्राटक गर्दै थिएँ।
अनि अचानक चाहिँ मेरो श्वास क्रिया यति बढ्यो, मैले गरेको केही होइन, एकदमै त्यो पङ्खा चले जस्तै स्वाफा स्वाफा हुन थाल्यो। सुरु हुँदा मलाई डर पनि लाग्यो, किनकि त्यस्तो कहिल्यै अनुभव थिएन, फेरि गुरु थिएन, के हुने हो के भयो थाहा भएन होइन। सुरुमा डर लाग्यो, पछि मजा आउँदै गयो। पछि त यति त्यो भाइब्रेट भयो, पद्मासनमा बसेको पद्मासनमा ब्रुक्को ब्रुक्को उफ्रिँदै गएँ म। पद्मासनमा त उफ्रिनै सकिँदैन, अहिले पनि चाह्यो भने सकिँदैन नि, तर त्यहाँ त्यो भाइब्रेसनले यति हानिदियो कि पद्मासनमा उफ्रिरहेको थिएँ। र त्यसपछि म एक किसिमबाट चाहिँ त्यो चिच्याएँ, रोएँ, कराएँ, के के गरेँ त्यो मलाई याद भएन, तर त्यसो भन्छन् मान्छेहरूले, त्यो चिच्याएँ रे, रोएँ रे, कराएँ रे। अनि सबै डराए, सबै भनेको मेरो ठुलबुवा हुन्थ्यो र गाउँलेहरू हुन्थे, डराए। र मलाई चाहिँ उठाएर खाटमा लग्दाखेरि मेरो पुरा शरीर चाहिँ काँपिरहेको थियो। काँप्नुसम्म त ठुलो कुरा भएन, तर चिसो भइरहेको थियो कि, एक्सट्रिमली चिसो। अनि त्यहाँ सिरक त थियो, एउटा सिरक खापियो, तैपनि कम्पन छुटेको रोकिएन, दोस्रो तैपनि रोकिएन, तेस्रोमा पनि रोकिएन। त्यसपछि चाहिँ अब फिलिङ्स के भइरहेको थियो त भन्नाले, अब जाडो भएर भएको भए चाहिँ एउटै सिरक, दुईवटै सिरक, तिनवटा भनेको त अति नै भयो होइन, त्यसले गर्मी दिनु पर्थ्यो। मलाई गर्मी त दिइरहेको थियो, तर कम्पन चाहिँ आइरहेको आइरहेको आइरहेको। अनि गाउँ लेबरका के अरे गाउँभरका मान्छे चाहिँ जम्मा हुन थाले। कसैले बाबुलाई सर्पले टोक्यो भने, म त सानै थिएँ नि, 16-17 वर्ष होइन, सर्पले टोक्यो होला भने, कसैले भूत लाग्यो भने, अनि त कोही भूत भगाउने त्यो झाँक्रीहरू बोलाउन गए, कोही सर्पको विष झार्ने मान्छे बोलाउन गए है। अब म फेरि काँपिरहेकै छु। अनि त्यो रात चाहिँ कसैले झारे, कसैले के गरे, कहिले सुत्यो थाहा भएन। बिहानपल्ट उठ्दा 16-17 वर्ष है त्यो बेला, बिहानपल्ट उठ्दा बाहिर आउँदाखेरि सबै नौलो मेरो लागि के।
त्यति सानैमा होइन?
अब त्यो गाउँ त म सानैदेखि गइरहेको गाउँ नि, त्यहाँका मान्छे राम्ररी चिन्थेँ, त्यहाँको भाषा म राम्ररी बोल्थेँ, तर त्यहाँ चाहिँ सबै मेरो लागि नौलो हुँदा हुँदा त्यहाँ चाहिँ गाउँमा त साँडेहरू हुन्थे, गोरु, त्यसको पिसाबले एक किसिमको गन्ध आउँछ नि माटोको, त्यो गन्ध पनि नौलो लाग्ने, त्यो घर पनि नौलो लाग्ने, त्यहाँ आउने मान्छे पनि नौलो लाग्ने।
हो हो हो।
ओहो भाव भन्छ नि, ओहो ओहो
अष्टवक्रले भन्नुहुन्छ नि, ओहोबाट अहोमा होइन,
ओहो के हो यो, के हो आन, ओहो है, मह्यम नमो मह्यम है।
हो अहम नमो मयम भन्छ नि होइन,
अब मैले त्यसरी नमो मह्यम त भनिनँ, तर अचम्म के, अचम्म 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 भइरहेको थियो।
त्यही फिल चाहिँ आयो होइन।
त्यहाँ त्यो बेलासम्म मलाई थाहा थिएन के भयो। यति शरीरमा फुर्ती र मनमा विचारै थिएन। That was thoughtlessness. अनि शरीरमा त कति फुर्ती कति फुर्ती है, किनकि अब फुर्ती बाहेक केही छैन कि शरीरमा, मनमा विचारै थिएन, शरीरमा फुर्ती बाहेक केही पनि छैन।
वाह।
अनि त्यसको एक महिनापछि साधना त मेरो चालु नै थियो। एक महिनापछि चाहिँ पछि हुने घटना मैले पहिल्यै देख्न थालेँ कि, प्रिकग्निसन भन्छ त्यसलाई प्यारासाइकोलोजीमा।
हो
जस्तै मेरो ठुलबुवाहरू हुनुहुन्थ्यो त्यो बेला, उहाँहरू बजार गएर घर आउँदाखेरि उहाँहरूले ढोका खोल्न अगाडि चाहिँ मलाई चाहिँ बोध हुने कि ल ठुलबुवा आउनुभयो, गएर हेर्दाखेरि ठ्याक्कै भेटियो। पहिलोचोटि भेट्दाखेरि बाइचान्स हुन्छ यस्तो, मैले डिसमिस गरिदिएँ। दोस्रो हुँदाखेरि के हो के हो भयो, तेस्रो हुँदा म पक्का के भएँ त भन्नाले योगमा त सिद्धिको कुरा छ, डेफ्टमा जाँदाखेरि सिद्धि जाग्छ। त्यस्ता धेरै सिद्धिमध्ये मलाई एउटा सिद्धि के जाग्यो, पछि हुने घटना पहिले थाहा हुने। अनि यो बार बार चाहिँ घट्यो। त्यसपछि म निदोमा के पुगेँ, अब म घर बस्दिनँ। मलाई जुन घटना घट्यो नि त्यसपछि मलाई पेन्टिङ गर्न मन लागेन, पेन्टिङका साथीहरूलाई भेट्न मन लागेन। यो सबै व्यर्थ हो क्या। किन भन्नाले मैले पेन्टिङ गरेर पाउने दुई चिज, एउटा नाम अर्को दाम।
हो
नाम र दाम त हो।
जरुर।
नाम मलाई किन चाहियो त भन्नाले नाम भयो भने मान्छेले सम्मान गर्छ। सम्मान किन चाहियो? सम्मान गर्यो भने म फुरङ्ग हुन्छ, दङ्ग हुन्छ, खुसी हुन्छु।
त्योभन्दा खुसी त म अहिले छु।
अहिले छु है। अब पैसोको कुरा, पैसो धेरै पैसा किन चाहियो?
सुन्दर।
किनकि पैसो भनेको खानालाई हो र कपडालाई हो, त्यो त लगाइरहेको छु, त्यसको त कमी छैन। त्यसकारण यो पनि किन चाहियो? धेरै पैसा किन चाहियो? नाम किन चाहियो? दाम किन चाहियो?
क्या मिठो फेजकै।
किनकि त्यसबाट मैले खोज्ने खुसी हो भने खुसी मलाई अहिले केही नगरिकन छु।
पेन्टिङ गरी गरी आउने आनन्द, त्योभन्दा बढी चाहिँ पेन्टिङ बेच्दा आउने आनन्द, त्योभन्दा बढी खर्च गर्दा आउने आनन्द थियो नि मेरो तह तह।
हो नि,
अब केही नगर्दा आइरहेछ हौ,
हो नि,
full of energy, full of आनन्द।
कति सुन्दर।
अनि त्यसपछि मेरो निदो के त भन्नाले अब म घर बस्दिनँ। त्यसपछि म घर बस्नै सकिनँ, तर भाग्न मिल्दैन किनकि बुवा बितिसक्नु भएको थियो अनि ठुलबुवाहरू हुन्थ्यो फ्यामिलीमा, उनीहरू साह्रै पेलाहा, फेरि चाहिँ कान्छी आमा हुनुहुन्थ्यो
ए ए
जो ओसो सन्यासी हुनुहुन्थ्यो। फेरि मैले नै उहाँलाई चाहिँ
ए ए
त्यसपछि चाहिँ मैले नै लगेको थिएँ ओसो, किनकि उहाँ एक्लो पर्नुभयो।
ए मैले कहाँ हजुरको सुनेको थिएँ ओसोको उसमा चाहिँ म धेरै हाँसेँ भनेर मलाई निकाल्यो।
त्यहाँ इन्डियामा त्यहीँ पुनामा
ए पुणे पुग्नुभयो।
दुईपल्ट पुग्यौँ त्यहाँ।
ए ओसो नै हुनुहुन्थ्यो त्यो बेला कि?
अमेरिकामा हुनुहुन्थ्यो उहाँ।
ए
अनि त्यो जुन घटना हो, त्यो घटनापछि म घरमा बस्न सकिनँ। अब घरबाट त भाग्नु पर्यो। त्यस कारण मैले अब एउटै आमा हुनुहुन्थ्यो, अब उहाँलाई चाहिँ अनि ओसो आश्रम त्यो बेला चाहिँ पुलचोकमा थियो, त्यहाँ लगेँ।
ए
पछि उहाँले सन्यासी पनि हुनुभयो, माला पनि धारण गर्नुभयो।
ए
यसरी म अलिकति त्यहाँबाट पन्छेँ अनि त्यसपछि भागेँ।
ए त्यसपछि आश्रमै बनाएर खोलेरै बस्नुभयो कि के भयो?
होइन, भागेँ भने घरबाट बनारस।
ए भागेँ। कहाँ जानुभयो त्यसपछि? ए पढ्न थाल्नुभयो फेरि?
अनि गएर चाहिँ मैले संस्कृतमा जोइन गरेँ। त्यहाँ अल्टरनेट के अरे संस्कृतमा माध्यमबाट भाषा चाहिँ संस्कृत भयो, पढ्ने चाहिँ फिलोसफी थियो।
ए
सत दर्शन भनेर 6वटा दर्शन, षट् दर्शन चाहिँ पढ्न थालेँ।
सदर्शन।
3 वर्ष त्यो कम्प्लिट गरेँ। त्यसपछि फेरि त्यहाँ पनि मेरो मन टिकेन। अनि गुरुहरू, भारतभरका गुरुहरू, आधा भारत भ्रमण गरेँ।
ए सुन्दर।
अनि एकपछि अर्को, अर्कोपछि अर्को गुरुहरूको सान्निध्यमा बस्दै अब मैले मेरो यो स्पिरिचुअल जर्नीको एन्डिङ अन्तमा मैले कृष्णमूर्तिलाई भेटेँ। जे कृष्णमूर्ति, उहाँ बनारसमा आउनुभएको थियो।
जय कृष्णमूर्ति। ओहो उहाँका बुक आमा।
उहाँलाई भेटेपछि मेरो चाहिँ स्पिरिचुअल जर्नी चाहिँ एन्डिङ भएको फिलिङ भयो मलाई। त्योभन्दा अगाडि ओसोलाई पढ्थेँ, ओसोलाई पढेरै चाहिँ कृष्णमूर्ति थाहा भएको थियो र जर्नीको एन्डिङ चाहिँ त्यहाँ गएर भयो। अनि इन्डियामा 6 वर्ष जति बसेर नेपाल फर्केर अनि बिस्तारै हामीले यता आनन्द योग केन्द्र भनेर 2043-44 सालतिर नै स्थापना गरिसकेको थिएँ। त्यो बेला योग भन्ने सेन्टरै थिएन नेपालमा, त्यहाँबाट सुरु गरेको।
हो, म यस्तै यही कुरा चाहिँ सब अघि पनि उठाउँदै थिएँ म। अनि गुरुमासँग चाहिँ कहिले भेट भयो, कतिखेर पछि?
जिजसले एक ठाउँमा के भन्नुभएको थियो भने,
Please।
seek the kingdom of heaven first and all these things will be given unto you. सबभन्दा पहिला
पहिला हेभन तयार गरेपछि आफै आउँछ सबै।
स्वर्गको राज्य आफूभित्र खोज, अरू यी खुद्रा चिज त सित्तैमा दिइनेछ।
खुद्रा भन्ने म्यामले त्यो त भन्नु पाइन्छ?
म्यामलाई भनेको होइन नि, संसारको सबै कुरा खुद्रा हो ज्ञानको अगाडि।
म्याम त केन्द्र हो। हजुरको केन्द्र हजुर होला, त्यसपछिको केन्द्र
आनन्द यो केन्द्र त्यसो भनेको होइन, मुक्तिको अगाडि सबै कुरा खुद्रा हुन्छ म्याम,
योसँग त म सम्बन्धित छु।
राइट?
म्याम नै योसँग होइन जानकार हुनुहुन्छ नि अनि नै भने।
त्यही।
ओके, मलाई एउटा क्वेसन चाहिँ सो कहाँ मैले पढेको थिएँ
अनि यहाँ जवाफै आएको छैन, फेरि अर्को कुरा भन्नु लाग्नुभयो यहाँले, नभनौँ न हौ।
यो हौ भन्दा चाहिँ कस्तो पूर्वतिरको लवाज आउँछ कि नभन न हौ यस्तो भन्छ नि त। सुन्दर, कति राम्रो।
ओके, अनि मैले भन्न खोजेको त्यही, अब यही सिलसिलामा जो आफूभित्रको त्यो आनन्द शान्तिको बोध भइसक्यो नि, त्यसको झल्को त्यो बोध भइसकेपछि अरू चिज त अब गर्ने के त जीवनमा, बाँचुन्जेल कर्म गर्ने हो।
केमा थियौँ हामी? आश्रम तयार भयो, सानो भयो,
त्यही कर्म गर्ने क्रममा अब के कर्म गर्ने, मलाई पेन्टिङ गरेर पैसा कमाउनु मन लागेन, अब जे छ त्यो सेयरिङ गर्न मन लाग्यो।
सुन्दर।
त्यही सेयरिङ गर्ने क्रममा आनन्द योग केन्द्र बन्यो, मनोक्रान्ति मुभमेन्ट बन्यो। अनि त्यसपछि संसारभरका मान्छे जोडिँदै गए। त्यही क्रममा उहाँको पनि आगमन भयो।
भयो। अनि विकासानन्द, आध्यात्मिक गुरु विकासानन्द, आज हामी अगाडि हुनुहुने विकासानन्द तयार भयो होइन। यो बिचमा चाहिँ डाकु बन्न हिँडेको थिएँ म चाहिँ होइन।
सानो बेला
कहिले हो थियो यो, के थियो,
त्यो यसो कुरा, म जुन परिवारमा हुर्किएको थिएँ
किन थियो?
त्यो परिवारमा हुन त त्यो काजी खलक परिवार हो, तर एकदम टाट पल्टिसकेको काजी परिवार भएकोले बुवा चाहिँ रक्सी खानुहुन्थ्यो, ठुलबुवा चाहिँ गाँजा खानुहुन्थ्यो, अनि तेस्रो भाइ चाहिँ शहीद भइसक्नु भएको थियो, शहीद भोगेन्द्रमान सिंह भन्ने।
ए ए
यिनीहरू गणेशमान सिंहका 13 दिने परिवार हुन्। त्यहाँ चाहिँ म हुर्केको।
ए ए
अनि सुरुमा त सम्पन्नै थिए, तर पछि चाहिँ विभिन्न कारणले गर्दा विपन्नताको शिकार भए, काम केही गरेनन् परिवारले। अनि त्यो बेला पैसा त बनाउनु पर्यो। अनि त्यो पैसा चाहिँ मलाई घरबाट आउँदैन थियो, त्यसकारण मैले पैसा कमाउने तरिका आफैले त्यो 5-6 वर्षको उमेरदेखि सुरुमा त बुवाका साथीभाइसँग पैसा मागेर पैसा बनाएँ, 5-5 पैसा मागेको थिएँ त्यो बेला होइन। पछि गएर लङ्गर पूर्जा हानेर, चिट्ठा हालेर, खोलामा गएर माछा मारेर, जे जे गरेर त्यो बच्चाले गर्न सक्थ्यो सबै गरेर पैसा कमाउनुतिर बनाउनुतिर लागेँ।
सबै हरकत गर्यो।
अनि त्यही क्रममा अनि सानो चाहिँ टापटिपे चोरी पनि गर्थेँ हो। अनि त्यसलाई त्यही क्रममा अब चोर भनेको त सानै प्राणी हो, माथि त डाका हो।
त्यसैले त सिकायो होइन? ओके।
मलाई फेरि महत्वाकांक्षा सानै बेलादेखि के पनि थियो भने कुनै पनि कुरा मैले गरेँ भने त्यो तल बसेर गर्नु हुँदैन।
ए त्यसको सिद्धत चाहिँ गर्नु त्यसको। ओके।
सुरु त त्यहाँ तलबाट गर्न मिल्यो, तर माथि नै पुग्नुपर्छ भन्ने भावना थियो र त्यही कारणले गर्दा डाकु बन्नु। डाकु मङ्गल सिंह भन्ने एउटा फिल्म हेरेको थिएँ, त्यसमा आर्मीहरूलाई डाकुले लखेटेको थियो कि, अनि त्यसपछि के लाग्यो भन्दा सबभन्दा बलियो त डाकु हो, अनि म डाकु बन्छु।
ढाकु हुँदो रहेछ। अब बच्चामा पनि अब हजुर जो आमाले पाउनुभयो होइन, छोडेर सालनासहित छोडेर हिँड्नुभयो र कसैले लगेर हुर्काएपछि हजुरको जीवन सुरु भएको छ होइन? भनेको बच्चैमा पनि हजुर कसैको अर्कैको गिफ्ट भएर आउनु भएको छ होइन?
डेफिनेटली।
अनि ट्विस्ट हुँदै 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 होइन हजुरको जीवन यहाँसम्म आइपुग्यो। अब मसँग केही छोटा छोटा प्रश्नहरू छन्, यो सकौँ अनि सकेपछि हामी निस्कन्छौँ है, ऱ्यापअप गर्छौँ।
ओके।
सम्बन्ध किन टुट्छन् एक लाइनमा भन्दा?
मिसअन्डरस्ट्यान्डिङ, मान्छेले एकले अर्कोलाई बुझेन भने सम्बन्ध टुट्छ, अनि त्यसको बिउ चाहिँ आफूलाई नबुझेपछि अरूलाई बुझिँदैन, अनि एकले अर्कोलाई बुझेन भने सम्बन्ध टुट्छ। अब यसलाई अलि व्याख्या चाहिन्छ, किनकि हामीले कसैसँग सम्बन्ध जोडिराख्नको लागि अगाडिको मान्छेको डिमान्ड मैले पुरा गर्न सकेन भने सम्बन्ध टुट्छ। एउटै शब्दमा डिमान्ड फुलफिल गर्न नसक्नु,
त जुनसुकै होस् होइन।
what ever it is,
okay, संसारको सबैभन्दा सुन्दर चिज के हो?
प्रेमै हो नि।
कुरूप चिज भन्दा डरलाग्दो चिज?
प्रेमलाई नबुझ्नु, प्रेमको अभाव।
इगो
इगो के हो भन्नुभएको?
होइन, इगो भन्थ्यो मतलब प्रेमको अभाव भनेकै आफूमा इगो हाबी हुनु प्रेममा।
अब प्रेमको अभाव भएपछि सबै आउँछ।
ओके होइन, जे पनि तयार हुने भयो होइन। यो विवाह चाहिँ के हो त?
विवाह मानव सभ्यताले गरेको सबभन्दा ठुलो भुल हो,
मलाई हाँस्ने अनि यत्रो नाना सबैजना बिहा गरेर बसेका छन् त,
त्यसकारण त सबैजना दुखी छन्।
दुखी छन्। बाहिर आउनुहोस्, बाहिर आउनुहोस्। सुन्दर भाइ, कति सुन्दर। धर्म र अध्यात्म फरक कुरा हो।
त्यसलाई फरक पार्न पनि मिल्छ, नपार्न पनि मिल्छ। फरक पारेर हेर्दाखेरि धर्म सम्प्रदायमा बढी व्याख्यायित छन्, जस्तै हिन्दू धर्म, बौद्ध धर्म, क्रिस्चियन, यसरी गयो। त्यसरी जाँदा यो अध्यात्म होइन। तर सबै यो सम्प्रदाय छ नि, धर्म सम्प्रदाय, त्यो सबैको उद्देश्य फेरि अध्यात्म हो। जहाँ सम्प्रदाय हुँदैन, केवल स्वतन्त्रता हुन्छ, मोक्ष हुन्छ, मुक्ति हुन्छ।
यो सुख र दुःख चाहिँ के गर्दा हुन्छ एक लाइनमा?
अघि पनि भने नि, मन चञ्चल भयो भने दुःख हुन्छ, मन शान्त भयो भने सुखको अनुभूति हुन्छ।
सफलता के हो?
मान्छेले जे चिज चाहिँ खोजेको हुन्छ नि, त्यो चिजलाई पाउनुलाई सफलता भन्नुपर्छ। जस्तै आज तपाईँले मलाई खोज्नुभयो, तपाईँ सफल हुनुभयो मलाई प्राप्त गर्न यहाँ,
यसलाई सफलता भन्नु पर्यो।
यस्तै चिज त हो नि सफलता। जस्तै अब मैले ज्ञान खोजेको भए ज्ञान पाउनु पर्यो, धन खोजेको भए धन खाउनु, मैले खोजेको कुरा प्राप्त गर्नु सफलता हो।
ए ओके,
सफल भन्ने शब्दै, स भनेको विथ भयो, फल, जहाँ फल लाग्छ त्यो सफल भयो।
फल, फल। सुन्दर। अब अन्तिममा मेरो एउटा प्रश्न छ हजुरसँग।
यो जति लामो व्याख्या गरिदिनुहुन्छ म त्यति धेरै सन्तुष्ट हुनेवाला छु, किनभने यो ऱ्यापअप प्रश्न पनि हो। अन्तिम सत्य के हो?
पहिलो कुरा त सत्यलाई मैले शब्दमा भने भने त्यो अन्तिम पनि हुँदैन, प्रथम पनि हुँदैन। सत्य महसुस गर्ने चिज हो, पत्ता लगाउने चिज हो, शब्दमा व्याख्या गर्ने चिज होइन।
यो ब्रह्माण्ड, यो जे चिज भित्र हामी छौँ, यो यसको के को के कारण त यो किन त यो के का लागि छ
के चिज
यो पृथ्वी, यो जीव किन हामी
किन छ भन्नुभयो, त्यसको कुनै जवाफै छैन।
भनेको यो अध्ययनबाट रिपोर्ट आइसकेको छैन कि हाम्रो दिमागले भ्याउँदैन कि किन?
होइन, यसको जवाफ दियो भने कुरूप हुन्छ। किनभने
हजुरको महसुसमा के हुन्छ त्यो चाहिँ भनिदिनु न त हामीलाई।
के चिज
Why we are here?
त्यसको मैले भने नि व्यक्तिगत रूपमा त तपाईँको कन्सियसनेसलाई अपग्रेड गर्नलाई तपाईँ यहाँ हुनुहुन्छ, यो व्यक्तिगत जवाफ त त्यही हो। जस्तै आज तपाईँ यहाँ किन हुनुहुन्छ भन्नाले यो संसारमा हामी हाम्रो चेतनालाई अपग्रेड गर्नलाई यहाँ आयौँ, यो जवाफ मैले अघि दिएँ हो। तर समग्र सृष्टि नै किन छ भन्ने प्रश्न छ नि, वाइ? त्यसको जवाफ दियो भने यति बोरिङ हुन्छ सृष्टि। त्यसकारण त्यो जवाफ दिने चिज होइन। आकाशलाई नाप्न सकिँदैन म्याम, आकाशमा त उड्ने हो पन्छी, कति लामो छ, कहाँबाट सुरु गयो कहाँबाट अन्त्य, त्यो अन्त्य सुरु भइदियो भने चाहिँ त्यो पन्छीलाई त बहुत बोरिङ हुन्छ, किनकि अन्त्य भएपछि अरू गर्नु के नि। त्यसकारण यसको पनि जवाफ आयो भने अनि बाँच्ने किन नि त भन्ने अर्थ आउँछ। त्यस कारण जवाफ आउँदैन, जस्ट मस्ती मारो भैया।
ओके, सुन्दर। सकौँ आजलाई?
ओके, के छ त्यहाँ?
झन् त मसँग जिज्ञासा त्योभन्दा पनि ज्यादा छन् होइन। अब भाइहरू एकदमै आत्तिरहनु भएको छ, अर्को प्रोग्राम छ भन्दै हुनुहुन्छ। हामी फेरि बस्छौँ, किनभने यो सुरुवात मात्रै भयो, यो प्रश्नहरू मात्रै भयो, जिज्ञासा मात्रै हुन्छ।
ओके, केही छैन। अब तपाईँ पोखरा आउने हो,
त्यो पनि सही हुन्छ।
सजिलो त्यो हुन्छ।
स्टुडियो छ?
स्टुडियो त त्यहाँ स्टुडियो नै हो नि अब।
ओके, ल कति सुन्दर प्रकृतिको स्टुडियो छ होइन?
गुफा छ हाम्रो, गुफामै गरे भयो।
जरुर। ल अर्को पटक त्यहीँ रेकर्ड गर्ने हो। आजलाई यति दुःख दिएँ मैले, अगाडि पनि वेट गराएँ, यो एकदम क्षमा प्रार्थी छु।
केही छैन, तपाईँले दिनुभएको दुःख मैले एउटै लिइनँ, त्यसकारण क्षमा माग्नु पर्दैन।
आइदिनु भयो, एकदमै धेरै आभारी। Thank you so much सबैजनालाई है, एकदमै आभारी छु, आइदिनु भयो, एकदमै धेरै आभारी छु।
Thank you, thank you.
Wrap up गरौँ। प्रियजन, यही थियो आजको पडकास्ट। खासमा म एउटा आध्यात्मिक पडकास्ट भन्ने बित्तिकै यति धेरै एक्साइटेड हुन्छु, यति धेरै लगाव हुन्छ यो चिजमा, किनभने के छोडियो कि छोडियो कि होइन, पुरा भएन कि, कहाँ बाँकी छ, कहाँ खाली छु जस्तो हुन्छ। र 3-4 वटा अरू पोडकास्टको पछि भए पनि हामी आध्यात्मिक पोडकास्ट गर्छौँ। यो जोनमा, यो अवस्थामा छिर्न खोज्छौँ। मैले त होइन, मतलब एउटा आध्यात्मिक पोडकास्टबाट निस्किसकेपछि एउटा यस्तो सुकुन महसुस गर्छु, यो मेरो यो संवादको होइन फलिफाप म लिइसक्छु। र मलाई आश गर्छु कि हजुरहरू होइन, लामो कसै कसैले मेसेज गर्नुहुन्छ लामो भयो पोडकास्ट भनेर, तर हामी यत्रो जीवनभर लखेटिँदा लखेटिँदा अनेक कुरा गर्न हामी होइन गरेर हामी त दुखिन चाहिँ हामी तयार, तर 2 घन्टा ध्यान दिएर एउटा चिजमा लगाव राख्ने हो भने यसै ध्यानस्थ होइन्छ, किन लामो भन्नुहुन्छ? त्यसैले म त भन्छु यस्ता लामा लामा विषयवस्तुहरू एकदम ध्यानस्थका साथ सुन्नुहोस्। हामीले हामीलाई कति दुःख दिइरहेका छौँ र हामीबाट हामी बनिनका लागि हामी नै कति ठुलो बाधक छौँ भनेर छर्लङ्ग हुनुहुन्छ। सायद यो पोडकास्टले पनि तपाईँहरूलाई त्यो काम गर्यो होला भन्ने अपेक्षा गर्छु। तपाईँहरूले यति लामो समयसम्म बसेर हामीलाई सुनिदिनु भयो, तपाईँहरूलाई सुनिदिनका लागि तपाईँहरूभित्र विराजमान सरस्वती माता जसले हजुरहरूलाई उत्प्रेरणा दिनुभयो उहाँप्रति हार्दिक नमन, आदरणीय गुरुहरूप्रति पनि नमन। लोका समस्ता सुखिनो भवन्तु। नमस्कार।